हामीमाझ परिचित हुनुहुन्छ। उहाँलाई मैले यहाँहरूको समक्ष बताइरहनु सूर्यलाई दियो देखाएको जस्तो हुन्छ होला। र आज उहाँकै कृति एकाङ्की नाट्य सङ्ग्रह प्रकाशित भएर यहाँ विमोचन हुन लागेको छ र त्यसैको साक्ष्य बन्न हामी यहाँ उपस्थित छौँ र उहाँलाई बधाई शुभकामना दिन हामी यहाँ भेला भएका छौँ। आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति यसको अध्यक्षताको भार ग्रहण गरिदिनु हुन हाम्रा अभिभावक खुला साहित्य गोष्ठी मञ्चका आयोजक, प्रायोजक, संयोजक, कथाकार, साहित्यकार, सम्पादक, जसका कथाकृतिहरू पूर्व प्रकाशित छन्, हाम्रा अभिभावक श्री कमल भण्डारीज्यू, उहाँलाई अध्यक्षताको भार ग्रहण गरिदिनु हुन र उहाँको नामलाई प्रस्ताव राख्दै म उहाँको आसन ग्रहणको निम्ति उहाँलाई निम्त्याउँदछु र उहाँलाई करतलद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। र त्यसरी नै आज हामीले खुला साहित्य गोष्ठी मञ्चको तात्पर्यमा यहाँ आयोजित प्रायोजित यस कार्यक्रममा प्रमुख अतिथिको निमित्त हामीले टाढाबाट निम्त्याएका छौँ। उहाँ पनि यहाँहरूसँग अपरिचित पटक्क होइनन्। उहाँलाई हामीले पहिलेदेखि नै विभिन्न पत्र पत्रिका पुस्तकहरूमा चिनिसकेका छौँ। एकजना निबन्धकार, नेपाली साहित्यमा हास्य व्यङ्ग्य विधाका एक प्रमुख हस्ती, नाट्यकर्मी, नाटककार, अनुसन्धाता। उहाँ आफ्ना रचनाहरूमा हामीलाई कुतकुत्याउने र सधैँ सोच्न लगाउने अनि उहाँका निबन्धहरू रोचक घोचकसँगै गहन हुन्छन्। उहाँ भर्खरै मिना राई स्मृति सम्मान अनि अतिथि वरण स्मृति सम्मानद्वारा सम्मानित भइसकेका छन् र त्यति मात्र होइन, उहाँले अनेकौं सम्मान, पुरस्कार र सम्वर्धनाहरू प्राप्त गरिसकेका छन्। उहाँ हुनुहुन्छ साहित्यकार श्री कृष्ण प्रधान। उहाँलाई पनि म प्रमुख अतिथिको भार ग्रहण गरिदिनु हुन म मञ्चमा निम्त्याउँछु। त्यसरी नै हाम्रा अर्का साहित्यकार, वरिष्ठ साहित्यकार अनि वर्तमान नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय डाक्टर चन्द्रकुमार राई, उहाँलाई पनि विशिष्ट अतिथिको भार ग्रहण गरिदिँदै आसन ग्रहण गरिदिनु हुन निम्त्याउँदछु। अनि नाट्य जगत सँगसँगै साहित्य र कविता क्षेत्रमा पनि पाइला चालिसक्नुभएका अथवा उहाँका कृतिहरू पनि प्रकाशित भइसकेका छन्। हाम्रा नाट्यकर्मी, चिरपरिचित नाटककार, नाटक निर्देशक श्रीमती कमला लेप्चा, उहाँलाई पनि म अतिथिको रूपमा यहाँ निम्त्याउँछु। अनि हाम्रा खुला साहित्य।
गोष्ठी मञ्चका प्रमुख संस्थापक हाम्रा अतिथि, हाम्रा अभिभावक हुनुहुन्थ्यो खुला साहित्य गोष्ठी मञ्चका कवि, गीतकार, सम्पादक अनि समालोचक डाक्टर रुद्रराज मास्केज्यू। उहाँ अहिले हामी सामु हुनुहुन्न सशरीर, तर उहाँको त्यही छत्र छाया, त्यही अभिभावकत्व हामीलाई प्रदान गरिरहनु भएकी उहाँकी अर्धाङ्गिनी श्रीमती दिलमाया मास्के, उहाँलाई पनि अतिथिको रूपमा यहाँ आसन ग्रहणको निम्ति निम्त्याउँदछु। यहाँहरूको आसन ग्रहणपछि अब हामीले उहाँलाई स्वागत गर्दै यस कार्यक्रममा खदार्पण, माल्यार्पण गर्नेछौँ र गुरुआमा अध्यक्ष, आजका यस कार्यक्रमका अध्यक्ष श्री कमल भण्डारीज्यूलाई खदार्पण गरिँदैछ। त्यसरी नै आजका प्रमुख अतिथि अनि यस कार्यक्रमका विशिष्ट अतिथि श्रीमान डाक्टर सीके राई, उहाँलाई पनि हामी खदार्पण गर्दैछौँ। यसरी नै आजका यस कार्यक्रमका अतिथि श्रीमती कमला लेप्चा, उहाँलाई पनि, अनि अर्का सम्माननीय अतिथि श्रीमती दिलमाया मास्केज्यूलाई पनि खदार्पण गर्दैछौँ। यस कार्यक्रमका प्रमुख व्यक्तित्व भनौँ आजको निम्ति स्रष्टा अनि यस नाट्यकृतिका लेखक रचनाकार श्री गणेश छेत्रीज्यू, उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु र उहाँलाई पनि खदार्पण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यस पूर्वीय परम्परामा कुनै पनि कार्यक्रमको शुभारम्भ, उद्बोधन दीप प्रज्वलनबाट गरिन्छ र दीप प्रज्वलन गरेर कार्यक्रमको सफलताको कामना गरिन्छ र आज पनि यस कार्यक्रमको शुभारम्भ गर्दै दीप प्रज्वलन गर्नेछौँ र यस दीप प्रज्वलनको निम्ति आजका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि सम्माननीय अतिथिहरूलाई दीप प्रज्वलन गरिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। यहाँ भर्खरै दीप प्रज्वलनबाट कार्यक्रमको उद्बोधन अनि हामीले यस खुला साहित्य गोष्ठी मञ्चका प्रमुख संस्थापक दिवंगत डाक्टर रुद्रराज मास्केज्यूलाई हामीले श्रद्धाञ्जली अर्पण गर्यौँ। र अब हामीले यसरी सुखद कार्यहरू सञ्चालन गर्छौँ र हामीलाई एकापट्टि सुख अनुभव भइरहेको छ भने हामीले भर्खरै भर्खरै एक वर्षभित्रमा, यस वर्ष मात्र पनि अनेकौँ स्रष्टाहरूलाई, अनेकौँ हाम्रा प्रमुख साहित्यकारहरूलाई गुमाएका छौँ। तीमध्येमा नाटककार पी अर्जुन, दिवंगत हरेन आले, ओमनारायण गुप्त, हस्त नेचाली, स्वर्गीय श्रीमती मिना नामदुङ, उहाँहरूलाई हामीले अवश्यै भुल्न सक्दैनौँ र उहाँहरूलाई हामीले यस कार्यक्रममा पनि श्रद्धाञ्जली अर्पण गर्नेछौँ र उहाँहरूलाई सम्झिँदै 1 मिनटको मौन धारण गर्नेछौँ र यहाँहरूलाई 1 मिनटको निम्ति उठेर मौन व्रत धारण गरिदिनु हुन अनुरोध गर्दछु। समय अब सुरु हुन्छ। धन्यवाद। उपस्थितिले हामीलाई गौरवान्वित तुल्याएको छ र साहित्यमा अभिरुचि लिएर यसरी उपस्थिति दिने मान्छेहरू वास्तवमा सामान्य र साधारण होइनन्। हाम्रो निम्ति यहाँहरू साँच्चै अति आदरणीय हुनुहुन्छ र यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ र यस कार्यक्रममा अब यसरी नै कार्यक्रमलाई अघि बढाउँदै जाँदा अब औपचारिक स्वागत सम्भाषणको निम्ति म निम्त्याउँदछु हाम्रा खुला साहित्य गोष्ठी मञ्चका एकजना प्रमुख हर्ताकर्ता, समाजसेवी, पूर्व शिक्षिका श्रीमती उमा प्रधान, उहाँलाई यस कार्यक्रमको औपचारिक स्वागत सम्भाषणको निम्ति म मञ्चमा निम्त्याउँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नमस्कार, म उमा प्रधान हजुरहरूको समक्षमा स्वागत मन्तव्यको निम्ति उपस्थित भइसकेकी छु र आज 15 दिसम्बर 2024 गोर्खा दुःख निवारक भवनको लाइब्रेरी कक्षमा खुला साहित्यिक गोष्ठी मञ्चको तत्वाधानमा साहित्यकार श्रद्धेय गणेश छेत्री कृत एकाङ्की सङ्ग्रह मानवताको पुस्तकको लोकार्पण कार्यक्रम आयोजन हुन लागिरहेको छ।
र यस कार्यक्रमलाई अद्वितीय रमणीय बनाउनको निम्ति आफ्नो बहुमूल्य समय दिनुभएर उपस्थित हुनुभएका मञ्चमा विराजमान आजका कार्यक्रम शिरोमणि अध्यक्ष महोदय, अति नै आदरणीय सर कमल भण्डारीज्यू, उहाँ साहित्यकार, खुला साहित्य गोष्ठी मञ्चको संस्थापक संयोजक हुनुहुन्छ। साथै आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार आदरणीय सर कृष्ण प्रधानज्यू, यसरी नै आजका विशिष्ट अतिथि वरिष्ठ साहित्यकार श्री सीके राईज्यू अनि अतिथिवर्गमा नाटककार कमला लेप्चा, हाम्रा खुला साहित्य गोष्ठी मञ्चको स्तम्भ श्रीमती दिलमाया मास्केज्यू, यहाँहरू सबैलाई आयोजक समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो न्यानो अभिवादन साथै हार्दिक हार्दिक स्वागत जनाउँदछु। आजको यो कार्यक्रम अति नै सुशोभित भएको अनुभूति मलाई भइरहेको छ। यसर्थ यहाँहरूलाई म आभार व्यक्त गर्न पनि चाहन्छु। आज हजुरहरूको समक्षमा यस साहित्यमय मिठो क्षणमा हजुरहरूको समक्षमा उभिएर मैले दुई चार पुष्परूपी स्वागत शब्दहरू भन्नु पाउँदा आफैलाई सौभाग्यशाली ठानिरहेकी छु। र हजुरहरूले आफ्नो दैनिक व्यस्ततालाई पर पन्साएर यहाँनिर हजुरहरू प्रेक्षागृहमा आसीन हाम्रा अति नै आदरणीय स्रष्टागण, अग्रज अनुज, साहित्यलाई मन पराउने रुचाउनुहुने महानुभावहरू, सृजनशील व्यक्तित्वहरू सम्पूर्ण सबैलाई नै एकमुष्टमा म आयोजक समितिको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक स्वागत जनाउँदछु। र खुला साहित्य गोष्ठी मञ्च 2006 मा स्थापित भएर दुःख सुख झेल्दै पहाड पर्वत हुँदै अगाडि बढिरहेको छ। र खुला साहित्य गोष्ठी मञ्चले 110 प्रकरण एकदमै सफलतापूर्वक पार गरेर 111 प्रकरणमा चलिरहेको छ। र यस अन्तरालभित्र धेरै धेरै स्रष्टाहरूको जन्म दिएर नेपाली साहित्य जगतमा उहाँहरू प्रवेश भई प्रतिष्ठित भइसकेको छ। र मलाई लाग्छ खुला साहित्य गोष्ठी मञ्चले साहित्यको उर्वरा भूमिमा साहित्य सर्जकहरू साहित्यको फसल लगाइरहेको छ भन्नुमा सायदै अत्युक्ति नहोला। र यसरी नै खुला साहित्य गोष्ठी मञ्चकै तर्फबाट अति आदरणीय सर गणेश छेत्रीज्यूको यो कृति मानवता एकाङ्की सङ्ग्रह आज लोकार्पण हुन लागिरहेको छ। र यहाँलाई पनि खुला साहित्य गोष्ठी मञ्चको तर्फबाट आजका कृतिकार गणेश छेत्रीज्यूलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र यसरी नै मानवता हजुरहरूलाई थाहा छ, यो एउटा गहन शब्द हो। र हामी सम्पूर्ण व्यक्तिमा, शिक्षित व्यक्तित्वहरूमा मानवता, करुणा, माया, धर्म हुनु अति नै आवश्यक छ। जतिको माछालाई जिउनको निम्ति पानीको आवश्यकता पर्छ र मानवता हराउँदा के कस्तो हुन्छ हजुरहरूलाई सर्वविदितै छ। र मानवता पुस्तकको विधिवत लोकार्पण पश्चात यी पुस्तकहरू राखिएको हुन्छ टेबलमा, हजुरहरूले ग्रहण गरी यसलाई पढिदिन हुन म यहाँबाट विनम्र अनुरोध पनि गर्दछु। र हजुरहरूले आफ्नो उपस्थिति दिएर यस कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु भएकोमा जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। अनि अन्तमा आजको दिन हजुरहरूको शुभ रहोस्, मिठो अस्मरणीय रहोस् भन्ने कामना राख्दै म हजुरहरूदेखि बिदा लिन चाहे। धन्यवाद।
अब हाम्रो कार्यक्रमको यस कार्यसूचीमा यस दिनको हाम्रो यस भेलाको माध्यम हुनुहुन्छ पुस्तकका स्रष्टा, लेखक, नाटककार श्री गणेश छेत्री र उहाँको परिचय अथवा भनौँ स्रष्टा परिचयको निम्ति म यहाँ निम्त्याउँदछु हाम्रा दिदी देविका छेत्री। यहाँ स्रष्टा परिचय दिएर यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
आजका यस हाम्रा साहित्यिक स्रष्टा गणेश छेत्रीज्यू कृत मानवता लोकार्पण कार्यक्रममा उपस्थित सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण स्रष्टागण साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन प्रकट गर्दछु। र आजका यस लोकार्पण कार्यक्रम हाम्रा खुला साहित्यिक गोष्ठी मञ्चका कर्मठ सदस्य साहित्यिक स्रष्टा श्री गणेश छेत्रीज्यू कृत मानवताको लोकार्पण हुन गइरहेको छ र हाम्रो साहित्यिक स्रष्टा श्री गणेश छेत्रीज्यूको छोटो यहाँ परिचय हजुरहरू समक्ष राख्न लागिरहेकी छु र उहाँको परिचय हजुरहरू समक्ष राख्न पर्दा नाम श्री गणेश छेत्री, पिता श्री स्वर्गीय वीरबहादुर छेत्री, माता स्वर्गीय लीला छेत्री, जन्मस्थान दार्जिलिङ, ठेगाना आभा आर्ट ग्यालेरी दार्जिलिङ। उहाँको प्रकाशित कृतिहरू रोटी एकाङ्की नाटक सन् 1992मा, दिशा एकाङ्की नाटक सन् 2000मा, भोलिको उज्यालो कविता सङ्ग्रह सन् 2014मा, बन्दकी आमा कविता सङ्ग्रह सन् 2018मा, मानवता एकाङ्की सङ्ग्रह सन् 2024। यसबाहेक विभिन्न पत्र पत्रिकाहरूमा विविध रचनाहरू प्रकाशित। उहाँको संलग्नता भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ महकुमा समिति, खुला साहित्यिक गोष्ठी मञ्च दार्जिलिङ, लक्ष्य दार्जिलिङ, नेपाली साहित्य सम्मेलन दार्जिलिङ, यस्ता सङ्घ संस्थाहरूसँग उहाँको संलग्नता रहेका छन् र आज यस उहाँको यस कृति मानवता एकाङ्की सङ्ग्रहको विविध लोकार्पण कार्यक्रममा उहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद महोदय। र अब हामीले जुन कार्यको निम्ति यहाँ यति टाढा टाढाबाट आइपुगेका छौँ र हामी उत्साहित मात्रै होइन, व्यग्र र उत्सुक पनि छौँ। ती पुस्तक कस्ता छन् होला, कस्ता अनावरण या त कस्ता आवरण या त कस्ता भित्री कुराहरू अथवा के के छन् त्यहाँ हेर्न, र त्यही व्यग्रतालाई, त्यो उत्सुकतालाई तोड्दै अब त्यो हाम्रो व्यग्रता भएर आएका पुस्तक अनावरण हुन लागेको छ, पुस्तक विमोचन हुन लागेको छ। र आजको यस कार्यक्रमका मञ्चमा आसीन अध्यक्ष महोदय अनि सम्पूर्ण अतिथि वर्गको कर कमलबाट आजको यस पुस्तक मानवताको विमोचन हुन लागेको छ। एकाङ्की सङ्ग्रह मानवताको विमोचन हुन लागिरहेको छ। आजका यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि अनि मञ्चमा आसीन सम्पूर्ण अतिथि वर्गको बाहुलीबाट यहाँहरूलाई पुस्तक अनावरण गरिदिन अनुरोध गर्दछु। र जोरदार करतालद्वारा यहाँहरूले यस पुस्तकको स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। र आजका यस कार्यक्रमका अध्यक्ष महोदयको मुखारबिन्दबाट यस पुस्तकको अनावरण भएको घोषणा हुनेछ र अध्यक्ष महोदयलाई अनुरोध गर्दछु।
हजुरहरूमा सादर प्रणाम, मेरो शुभेच्छा शुभकामना हजुरहरूलाई। र बेसी कुरा नगरिकन हाम्रा साहित्यका एक कृषक जसले जीवनलाई आफ्नो नाटकसँग समावेश गरेर हाम्रा जीवनका दिन दैन्य जो घटिरहेका जीवनहरू छन् अनि यो जीवनको यात्रामा उहाँले के कति अनुभव गरेका छन्, यो जीवनसँग सम्बन्धित को बडा शीर्षक यसको नाटकको, एकाङ्की नाटकको यो शीर्षक बडा समय सापेक्ष छ, समय सन्दर्भिक मानवता। यो मानवताको यो शीर्षक बडा मलाई मिठो पनि लाग्यो। यो मानवताको खातिर अहिले संसारमा के भइरहेछ हजुरहरूलाई विदित छ। र अब यो मानवता नाटक हाम्रा स्रष्टा श्रीमान गणेश क्षेत्रीज्यू कृत यो मानवता एकाङ्की नाटकको आज विमोचन भयो। यो विमोचित पुस्तक हजुरहरूकोमा अहिले पर्नेछ र यो विमोचन भयो भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु।
श्री गणेश क्षेत्रीकृत पुस्तक एकाङ्की सङ्ग्रह मानवताको अनावरण भइसकेको छ, विमोचन भइसकेको छ र यहाँ घोषणा पनि भइसकेको छ। र पुस्तक विमोचन भएपछि उहाँलाई बधाई सन्देश दिँदै दुई शब्द प्रकट गरिदिनु हुन आजका विशिष्ट अतिथि डाक्टर चन्द्रकुमार राईज्यू, उहाँलाई दुई शब्दको निम्ति यहाँ निम्त्याउँदछु।
नमस्कार। खुल्ला साहित्यिक गोष्ठी मञ्चको तत्वावधानमा साहित्यकार गणेश छेत्रीद्वारा विरचित एकाङ्की सङ्ग्रह मानवताको लोकार्पण आज यस मञ्चमा सुसम्पन्न भयो। माननीय अध्यक्ष श्रद्धेय श्री कमल भण्डारी महोदय, विशिष्ट प्रमुख अतिथि वरिष्ठ साहित्यकार, हास्य व्यङ्ग्यकार, नाटककार श्रद्धेय श्री कृष्ण प्रधान महोदय, विशिष्ट अतिथिमा नाटककार लेखिका श्रद्धेय श्रीमती कमला लेप्चा महोदया अनि खुल्ला साहित्यिक मञ्चका संरक्षिका नै भनौँ श्रद्धेय श्रीमती दिलमाया मास्के महोदया अनि आजका आकर्षक नेपाली साहित्य सम्मेलनका सहसचिव, नाटककार, नाट्य कलाकार श्रद्धेय श्री गणेश छेत्री महोदय अनि नेपाली साहित्य सम्मेलनका मूल सचिव श्रद्धेय श्री महेन्द्र कुमार प्रधान महोदय, गीतकार महोदय श्री मणि राईधुनज्यू, साथै अन्य विशिष्ट व्यक्तित्व। आज हामी यस गोर्खा दुःख निवारक सम्मेलन भवनमा यो पुस्तकालय कक्षमा यस्तो पुनित कार्यमा पनि थोरै मात्रामा हामी व्यक्तित्वहरू भेला भएका छौँ। यद्यपि म देख्दैछु कि यो थोरै सङ्ख्यात्मक रूपमा थोरै भए तापनि गुणात्मक रूपमा साँच्चै महत्त्वपूर्ण विशिष्ट व्यक्तित्वहरू म देख्दैछु। यहाँहरू सबैलाई आफ्नो सम्बोधनमा राखेर दुई शब्द मात्र म राख्न चाहन्छु। सर्वप्रथम म आजका आकर्षक श्रद्धेय श्री गणेश छेत्री नाटककार महोदयलाई म आफ्नो तर्फबाट साथै नेपाली साहित्य सम्मेलनको तर्फबाट उहाँलाई हार्दिक बधाई अभिनन्दन म प्रस्तुत गर्दछु। खुल्ला साहित्यिक गोष्ठी मञ्चले यसरी 110 भन्दा बढी कार्यक्रमहरू गरिसके, माइलखुट्टी गाडिसके। यस्तो कार्यक्रम गर्नु अत्यन्तै राम्रो कुरो हो। राम्रो कुरो गर्नुको लागि भगवान बुद्धले पनि भन्नुभएको छ नि, चर्चा हुन्छ, हामी शङ्का उपशङ्का गर्छौँ अनि नकारात्मक कुरोहरू पनि गरिहाल्छौँ, किनभने मानिसको स्वभाव त्यस्तो हुन्छ। भगवान बुद्धले भन्नुभएको छ नि, राम्रो काम गर्दाखेरि कसैको वास्ता नगर्नु, किनकि मानिसको स्वभाव नै त्यस्तो हुन्छ कि ईश्वरको पनि निन्दा गर्ने मानिसको स्वभाव हुन्छ भनेर भन्नुभएको छ। र खुल्ला साहित्यिक मञ्चको तत्वाधानमा धेरैवटा कार्यक्रमहरू भयो, गरिरहेका छन्। यो सराहनीय कुरो हो। यस्तो काम कार्यहरू गर्दै जानुपर्छ। मानिसहरूको नकारात्मक विचार विमर्श तर्कहरूको वास्ता गर्नु हुँदैन। आज यो एउटा महत्त्वपूर्ण कृति मानवताको संक्षेपमा अघिबाटै लोकार्पण घोषणाको सन्दर्भमा नाटककार साहित्यकार श्रद्धेय श्री कमल भण्डारी महोदयले संक्षेपमा जनाइसक्नु भएको छ। अब हाम्रो हातमा परिसकेको छ। यो भारतीय नेपाली साहित्यको भण्डारमा एउटा महत्त्वपूर्ण कृति भएर रहनेछ। र मेरो तर्फबाट लामो गन्थन गर्नु उचित लागेन, किनभने महत्त्वपूर्ण कुरोहरू त आजको सभाध्यक्ष प्रमुख अतिथि महोदयको मुखारबिन्दबाट सुन्नु छ र लामो भाषण चाहिँ ट्राफिक जाम जस्तो हुन्छ, छोटो भाषण चाहिँ हिउँदको घाम जस्तो हुन्छ। त्यसले गर्दा म हिउँदकै घाम यहाँहरूलाई तपाएर म ओझेल हुन चाहन्छु अहिलेलाई। धन्यवाद।
आजका यस कार्यक्रमका एउटा हामीले सुन्नै पर्ने विषय भनौँ या प्रकरण भनौँ या वक्तव्य भनौँ, हामी सुन्नेछौँ। आज टाढाबाट यहाँ हामीलाई आतिथ्य प्रदान गर्नु आउनुभएका हाम्रा स्रष्टा, नाट्यकर्मी, नाटककार, कवि, निबन्धकार अनि अनुसन्धाता श्री कृष्ण प्रधानज्यू, उहाँहरूलाई हामी सुन्नेछौँ र यहाँहरूले अवश्यै उहाँको सम्भाषणबाट फाइदा लिनुहुनेछ र यहाँहरूले मौन व्रत गरेर उहाँलाई सुन्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई म यस डायसमा आफ्नो वचनको निम्ति निम्त्याउँदछु।
सबैलाई न्यानो अभिनन्दन। जाडो रहेछ अलिकति, म मधेसको मान्छे, थरथर काम्नु पनि पर्दो रहेछ यहाँनिर आउँदा, र पनि म कोसिस गर्छु। सर्वप्रथम त म आजका उद्घोषक, मलाई नाम थाहा भएन, उहाँलाई म कृतज्ञता प्रकट गर्दछु। उहाँले यति राम्रो सञ्चालन गर्नुभयो अनि सबभन्दा ठुलो कुरो उहाँले मेरो प्रशंसा गर्नुभयो, कार्यकार कार्यकार लगाएर अहिले म चाहिँ अलपत्रकार चाहिँ भएको छु। र प्रशंसाको कुरा गर्दा मलाई एउटा कथाको याद आउँछ। एकजना मूर्तिकार थिए, तिनले तपाईँको दुरुस्तै नक्सा बनाइदिन्छ, यताबाट हेर्दा पनि तपाईँले हेरेको जस्तो उता हेर्दा पनि त्यस्तो बनाउने। अन्त उसको मृत्युको समय आएछ, अन्त यमराजले मान्छे पठायो, त्योलाई लिएर आऊ, यमदूतलाई पठायो लिएर आऊ भने। यमदूतहरू आए, भैँसीमा आयो उनीहरू, अब भैँसी बाइकमा आएपछि त्यो मान्छे लुक्यो, चित्रकार लुकेपछि चाहिँ छैन, यमदूतहरू फर्के, गएर यमराजलाई रिपोर्ट गर्यो, सर भेटेन हामीले उसलाई त, त्यसो भएर कहाँ हुनुहुन्छ, या तिमीले लिएर आउनु न तिमीहरूलाई चाहिँ सजाय हुन्छ भने। फेरि आयो भैँसीमा चढ्यो, फेरि यमराज उसले थाहा पायो मलाई फेरि आउँछ भनेर उसको पाला के गर्यो भने चाहिँ 5वटा मूर्ति बनायो, आफू आफ्नो मूर्ति बनाएर त्यहाँ उभ्यायो अनि माझमा चाहिँ आफू बस्यो, जस्तो मूर्ति त्यसै भएर अलट्टा भएर बस्यो, स्ट्याचु भएर। फेरि आयो भैँसी बाइकमा, अन्तखेरि छैन, फेरि कसैले पनि भन्दैन अब। त्यसको बेला अन्त यसो गर्दाखेरि के गर्यो, एकजनाले के भनेछ भने चाहिँ त्यो 5वटा मूर्ति देखेर चाहिँ छक्कै पऱ्यो अरे फेरि, एकदम मजाको अहिले बोला जस्तो है। उता फर्क्यो भने त्यो हामीले ठुल्ठुलो त्यो ब्यानरतिर देख्छौँ नि, त्यो धोनीले यसो यता हेऱ्यो भने हामीले त्यो केटीहरूको नक्सा यता हेऱ्यो भने हामीलाई हेरेको जस्तो लाग्छ, त्यस्तो खालको हुन्छ नि त है। अन्त भने के राम्रो मूर्ति बनाएछ हौ, आमामा, यो मूर्तिकार चाहिँ को होला है, बुझ्यौ? र भेटेर म साँच्चै होला, म खुट्टा चुम्ने थिएँ भने, ए हो नि हौ, आमामामा, मैले भेटेँ भने चाहिँ उसलाई म अङ्गाला मार्ने थिएँ नि, आमामा भने हो नि हौ, मैले भेटेँ भने चाहिँ उसलाई म मै खाने थिएँ, यति राम्रो मूर्तिकार भनेर चाहिँ त्यो मूर्तिकार चाहिँ फुर्के भएर म यो भने लु हिँड भनेको लिएर गयो। अब एकदम प्रशंसा मलाई उद्घोषकले गर्नुभयो, प्रशंसा मलाई मन त पर्छ नि, अब खुसी लाग्दो रहेछ यसो भन्दा त नि, तर प्रशंसा गर्दा यस्तो हुन्छ। जे भए पनि उहाँको उद्घोषणा मलाई चेसिलो लाग्यो र म खुल्ला साहित्यिक मञ्चलाई विशेष त म कृतज्ञता ज्ञापन गर्छु। मास्केजी हुँदाखेरि मलाई बोलाइबस्नुहुन्थ्यो, उहाँ गएपछि मलाई बोलाउनु हुन्न आजकल, यही मात्रै होला सायद कति दिनपछि। मास्केजीले मलाई खुब माया गर्नुहुन्थ्यो। मेरो सायद नाङ्गेली नाटक लोकार्पणको समयमा मास्केजीले नै गर्नुभएको थियो, भाउजू पनि सायद आउनुभएको थियो पतलाजु सिलगढीमा, त्यो स्मरण छ। त्यसपछि हाम्रो भेट भएन। र आज यो खुल्ला साहित्यिक मञ्चलाई म कस्तो लाग्छ भने चाहिँ त्यो ठुल्ठुलो बिल्डिङहरू बनाउँदाखेरि त्यो मिसिन, त्यो सिमेन्ट र के के हालेर बनाउँछ, त्यो घोल्छ नि मिसिन, घोलेर भर्याङ भर्याङ त्यो मिसिनलाई के भन्छ म जान्दिनँ, त्यो सिमेन्ट तयार पार्ने। त्यो सिमेन्ट तयार भएपछि चाहिँ बालुवा गिटी अनि सिमेन्ट लाएर चाहिँ त्यो मसला भएपछि चाहिँ घर बिल्डिङ बनिन्छ नि। त्यस्तै खुल्ला साहित्यिक मञ्चले चाहिँ जम्मै साहित्यकारहरूलाई बटुलेर त्यो मिसिनमा हालेर आज निकै नाम चलेका साहित्यकारहरूले बनाएको छ। निकै साहित्यकारहरूले किताबहरू लेख्ने भएको छ। यसको निम्ति खुल्ला साहित्यिक मञ्चलाई तपाईँहरूले थपडी मारेर स्वागत गर्नु। र आज म गणेश छेत्रीको यो तेस्रो नाट्यकृति लोकार्पण समारोहमा आएको छु। मलाई उहाँले फोन गर्नुभयो, म आउँछु भने, किनभने गणेश छेत्रीसित मेरो पुरानो सम्पर्क हो। सिलगढीमा छँदा उहाँले धेरै नाटकहरू मञ्चन गर्नुभयो, निर्देशन पनि गर्नुभयो। साथै सिलगढीका केही नाट्यसित मन पराउने भाइहरूलाई, युवाहरूलाई, मेरा विद्यार्थीहरूलाई उहाँले एउटा कलाकारको रूपमा तयार पार्नुभयो। त्यो उनको then ठुलो छ सिलगढीमा। अनि हामी सँगै एउटा सायद कुनै कार्यक्रममा हामीले तिनवटा आफ्नो नाटक हामीले गरेका थियौँ र पछि उहाँ दार्जिलिङ आउनुभयो र निकै दिन विश्राम बस्नुभयो। विश्राम बसेपछि उहाँले यो किताब मानवता निकाल्नुभयो। र मलाई चाहिँ लाग्छ, मलाई अहिले रोमा रोलाको याद आउँदैछ, नाम सुन्नुभएको तपाईँहरूले। रोमा रोलाले एक ठाउँ भनेका छन्, तिम्रोमा जे छ अहिले दिइहाल, अहिले तिमी के हुन्छौ भन्न सक्दैनौ भनेर भनेको छ। अहिले म यहाँ बोल्दैछु, हुनसक्छ म भरे नै के हुनसक्छु होइन, मान्छेको भन्न सक्दैन। यस कारण रोमा रोलाले भनेको छ जे छ अहिले दिइहाल। म जम्मै यहाँ जति पनि स्रष्टाहरू हुनुहुन्छ, जति पनि नाट्यकर्मीहरू हुनुहुन्छ, जति पनि लेखकहरू हुनुहुन्छ, तपाईँले आफूले गरेको सिर्जनाहरू चाहिँ दिइहाल्नुहोस्। तपाईँले गरेको कुरा हामीले पाउनुपर्छ, हामीले गरेको कुरा तपाईँले पाउनुपर्छ। र गणेश छेत्रीलाई फेरि पनि म अनुरोध गर्छु, सानसानै भए पनि यो उहाँले चाहिँ कन्टिन्यू नै यसको काम गर्नु भन्ने लाग्छ। अनि अर्को कुरा मलाई मजा कहाँ लाग्यो भने, म यत्रो लोकार्पण समारोहमा गएँ, अलिक म छुच्चो छु, एकजनाले मलाई भन्नुहुँदै थियो सर तँलाई देखेर डर लाग्छ भनेर। आज म छुच्चो बोल्दिनँ, तर पनि भन्न मन लागेको कुरा चाहिँ भन्छु। आज हामी यहाँ तिनजना, छजनाले लोकार्पण गऱ्यौँ, सायद यो विश्व रेकर्ड होला। हाम्रो नेपाली लोकार्पण समारोहमा 15-20 जना यहाँ भिड हुन्छ। अब हेर्नुहोस् होइन, अब एउटा किताबको दाम 200 रुपियाँ। अब यो अहिले मैले जुन चाहिँ किताब पाएँ यसको त पैसा दिँदिनँ, म लोकार्पण गर्ने मान्छे हो नि त, म सोझो कुरा छ, मैले त पाएको हो नि त यो। अन्त मलाई अब तल राखेको भए चाहिँ म किन्थेँ होला अहिले होइन। तर अब 20 जना मान्छे राखेर त्यो 20 जनालाई किताब बाँड्दाखेरि हिसाब गर्नुहोस् 200 रुपियाँले कति भयो याद गर्नुहोस्। अनि कोही चाहिँ यस्तो पनि हुन्छ, त्यो भिडमा चाहिँ छेउमा कोही पनि बस्नु मान्दैन हेर्नुहोस्, किन फोटो काटिन्छ भनेर। मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, ल म त अब नयाँ नयाँमा त लास्टतिर बोलाउँथ्यो, भोलिपल्ट पेपरमा पनि फोटो छैन, मोबाइलमा पनि छैन, घरमा गराउँथ्यो, कस तपाईँ कहाँ गयो, तपाईँको छैन त भन्थ्यो। अहिले त अलिकति नामसाम चलेर बिचमा गइदियो भने ढुक्क लाग्छ आजकल। र बङ्गला साहित्यमा हिजो मात्र मैले एउटा किताब विमोचन गरेँ, सिलगढीको इतिहास भन्ने, जसको दाम 800 रुपियाँ छ। म प्रमुख अतिथि, मैले नै घोषणा गर्नुपर्ने, म गजब भयो, तिनजना पो थियो हामी, अध्यक्ष, प्रमुख अतिथि म र लेखक। अनि यत्रो मोटो किताब अब लोभ लाग्छ होइन, 800 रुपियाँ दाम मैले पल्टाएँ, चिपेर राख्थेँ, उसको मिसेस आएर टाका दिएन भनेर 800 लग्यो मेरा। त्यस्तो हुन्छ लोकार्पण, राम्रो हो त्यो। मैले उहाँलाई कुरा गर्दै थिएँ अघि, यो सिस्टम हामीले अब ल्याउनुपर्छ, अब हामीले किताबहरू किनिदिनुपर्छ। त्यो गऱ्यो भने चाहिँ हामीलाई लाग्छ हाम्रो लेखक साहित्यकारहरूले दुःख गरेर कष्ट गरेर त्यो गरेको चाहिँ मलाई लाग्छ अलिकति अलि केही धरथेक चाहिँ हुन्छ लागेको छ। र आज मञ्चमा म सम्बोधन गर्छु, अघि म प्रशंसाले मातेर यहाँ सम्बोधन गर्न बिर्सेँ। अध्यक्ष महोदय कमल भण्डारीज्यू, साहित्यकार साहित्य सम्मेलनको अध्यक्ष, उहाँ एकदम बुद्ध जस्तै नै बोल्नुभयो। मैले भनेको नि त्यसै कारण अध्यक्ष भएको भनेर गम्भीर कुरा गर्नुभयो, उहाँलाई म सम्बोधनमा राखेँ। र दादाज्यू नाम हो म भन्दिनँ, नाम बिर्सेँ मैले, दाजुको नाम दिलमाया तामाङलाई म सम्बोधन गर्छु, मास्के सरी। अनि हाम्रा नाटककार एकाङ्कीकार गणेश छेत्रीलाई, अनि कमला लेप्चा म त नाटककार पनि, रेडियो आर्टिस्ट पनि, फिल्ममा पनि खेल्ने पनि, आजकल त कवि र गीतकारको लाइसेन्स पनि पाएको छ उहाँले। भर्खरै छुच्चो कुरा र उहाँलाई बधाई दिँदै म एउटा कुरा भन्न चाहन्छु। विशेष गरेर आज एकाङ्की सङ्ग्रह जो छ र जहाँ अहिले म उभिएको छु यो गोदुरीसको रङ्गमञ्च, यो पवित्र स्थान हो। यो चाहिँ नेपाली नाटकको विकासको, नेपाली नाटक लेखनको मञ्चनको चाहिँ एपिक सेन्टर हो। किनभने पलवान सिंह सर नाटक यहीँबाट सुरु भएको हो। त्यसरी धेरै नाटककारहरू जन्मियो र त्यस ठाउँबाट आज नाट्यकृति यो जन्मेको छ। भारतीय नेपाली नाट्य क्षेत्रमा एउटा के थप भएको छ। यसको निम्ति म स्रष्टा गणेश छेत्रीलाई कृतज्ञता ज्ञापन गर्दछु। अनि यहाँनिर एकाङ्की भनेको छ। एकाङ्की भनेको चाहिँ एउटै अङ्कमा लेख्नुपर्छ भन्ने भनेको छ विद्वानहरूले, बुजुर्गहरूले, नाट्यशास्त्रीहरूले। र नाटक एकै अङ्कमा लेख्नुपर्छ। बेला बेलामा चाहिँ रेडियो नाटक पनि एकाङ्कीभित्रै पर्छ, तर बेला बेला चाहिँ त्यहाँ चाहिँ ध्वनि परिवर्तन गरेर चाहिँ त्यो एकाङ्कीलाई गर्ने गरेको छ। तर एकाङ्की एउटा अनि यसमा कलाकारहरू 5जनाभन्दा बढी हुनुपर्छ भनेको छ। र मैले यहाँ हेरेँ, यिनका जम्मै कलाकारहरू 3जना 3जना देखेँ, कतिपय 4जना देखेँ मैले, एकजना मात्रै मैले 6जना देखेँ। र 5जनाभन्दा बढी नहुनुपर्छ भनेर भनेको छ र गणेशजीले त्यो नियम पालन गरेको छ। नाटकमा तिनवटा कुरो आवश्यक पर्छ, time of action, time of place, time of विषय वर्क भन्ने हुन्छ। काम कस्तो हुन्छ, क्रिया, नाटकमा कलाकारको क्रिया कस्तो हुन्छ, नाटकमा स्थान कस्तो हुन्छ। अब यसैमा हामीले एकाङ्की गर्दाखेरि एउटै मञ्चमा नाटक हुन सक्छ। कलाकारहरू 3-5जनाभन्दा बढी भयो भने, 6जनाभन्दा बढी भयो भने हामीले लेख्न साह्रो पर्छ। यहाँ नाटक लेख्नेहरू छन्, त्यस कारण चाहिँ 3-5वटा मात्रैमा लेख्नुपर्छ भने गणेशजीले त्यो पालन गरेका छन्। अनि नाटकमा अब भित्र के छ त्यो म पढेको छैन। र मानवता, गणेशजी कस्ता नाटककार हुन् भने यिनी प्रयोगवादी नाटक लेख्छन्, यिनी प्रयोग गर्छन्। अब समाजमा के भएको छ, उनलाई कहाँ चित्त पर्दैन, उनले देखेका समाजलाई, रात दिन देखेका समाजलाई उनलाई मन पर्दैन। उनी भित्रभित्र चाहिँ उनी एकजना व्यङ्ग्य नाटककार पनि हुन्। किन हामी के देख्छौँ भने चाहिँ समाजमा भएको नकारात्मक कुरालाई, जस्तै म गाडीमा हिँड्दा, टोटोमा हिँड्दाखेरि म मान्छे झुलेको याद गर्छु, ऊ कसरी झुल्छ, मैले एउटा लेखेको छु बसको पेटभित्र भनेर, होइन, मान्छे झुलेको गरेको, आ गरेको हुन्छ, कसैले के गरेको हुन्छ। त्यो हामी व्यङ्ग्यकारले चाहिँ तपाईँहरूको नराम्रो कुराहरू, नकारात्मक, कोही अब यस्तो हुन्छन् कार्यक्रममा त्यहाँनिर बसिरहेको हुन्छ, ट्वाइँ ट्वाइँ झुलिरहेको हुन्छ, म त्यो याद गर्छु। यहाँ त कोही झुल्नु भएको छैन अहिले है। अनि अरूले थप्पडी मार्दा फेरि आफूले पनि रातो आँखा पऱ्यो थप्पडी मारिरहेको हुन्छ क्या, त्यस्तो खालको नि, त्यस्तो खालको हामी हेर्छौँ नि त। गणेशजीले समाजमा भएका असन्तुलनका कुराहरू, विशृङ्खलका कुराहरूलाई आफ्नो नाटकमा चाहिँ गराउन उहाँ खप्पिसै हुनुहुन्छ। अनि मलाई लाग्छ यो मानवता, जुन मानवता छ, मैले पढेको छैन, तर यसको शीर्षकले के बताउँछ भने अब हाम्रोमा मानवता छैन, अब मानवता हराइसक्यो। चाहे राजनीतिमा भन्नुहोस्, चाहे सामाजिकतामा भन्नुहोस्, चाहे कुनै पनि क्षेत्रमा चाहिँ अहिले हाम्रोमा मानवता भन्ने कुरो छैन। सायद मलाई लाग्छ त्यही मानवतालाई, तर यिनको एकाङ्कीमा केही सन्देश पनि हुन्छ, त्यो लेखकले हामीले दिनैपर्छ, त्यो पनि म पाउँछु। यो किताब म पछि पढेर यसबारे म लेख्छु र म बेसी बोल्दिनँ। र म यहाँ किन आएँ अर्को कुरा पनि छ, अन्तमा एउटा कुरा भन्छु तपाईँहरूलाई। म दरभङ्गा गएको थिएँ एउटा कार्यक्रममा, दरभङ्गामा रक्सी, बिहारमा त रक्सी बन्द छ। मेरो जो साथी थियो, नाम भन्दिनँ म, नेपाली साहित्यकारै हुन्, उसले बेलुका खाँदो रहेछ, अब बसमा लगेको, उसको भुलुक सक्यो। आयोजकवर्गलाई भन्यो, भाइ यहाँनिर किधर मिलेगा दारू भन्यो, दारू त पाउँदैन यहाँनिर, नहीं मिल्ता है भन्यो। होइन दारू त उसलाई खोज्यो, मैले भने सर हो, अब सरको मैले गयो भने सरै हो, सरको लागि खोज्यो भाइ, एक जग्गा पाउँछ, कहाँ पाउँछ भने मेडिकल सोपमा पाउँछ भन्यो। ए हो र भन्यो, के चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ जो उसलाई मात्रै दिन्छ जसलाई साँपले टोकेको छ भने। गयो लिएर अब जाउँ जाउँ भने, दोकानदारले भन्यो मलाई मद है, रक्सी है, दारू है भन्यो, छ भने। आपको साँप टोकायो भने नहीं टोकायो भने, के गरेको साँप टोक्यो, त्यसो भए चाहिँ साँप कहाँ छ भनेर खोजेको अब। यसकारण आज म यहाँनिर रक्सीको लागि पनि आएको छुइनँ, साँपको रक्सी पनि खान आएको छुइनँ। गणेश छेत्रीको यो किताब मानवताको लोकार्पणमा उपस्थित भएको छु। म तृप्त भएको छु, सन्तुष्ट भएको छु र उहाँलाई धन्यवाद। म मेरो वक्तव्य समाप्त। धन्यवाद।
सरको लेख रचना निबन्ध मात्रै होइन, वक्तव्यहरू पनि रोचक र घोचक हुन्छन्। र धन्यवाद सर, तपाईँको सारपूर्ण वक्तव्यको निम्ति। र अब प्राय प्राय कार्यक्रम सकिसकिएको छ र आजको यस कृतिका स्रष्टा लेखक नाटककार श्री गणेश छेत्रीज्यूलाई यहाँहरूले बधाई दिनुहुनेछ, खदार्पण गर्नुहुनेछ हुन्छ भने अब यहाँहरूले यति बेला खदार्पण गर्नु सक्नुहुनेछ र लेखकलाई यहाँ मञ्च अघि उभिदिन हुन अनुरोध गर्दै यहाँहरूलाई आजको स्रष्टालाई खदार्पण र बधाई प्रकट गर्न सक्नुहुनेछ।
हो नि, हो हो नि, छोटो छोटो मजा आउँछ पढ्नु। फेरि यस्तो हुन्छ, मलाई चाहिँ कस्तो मनपर्छ, मलाई सानो सानो हो। अब एउटा शब्दबाट डिक्सनरीहरू पढ्यो, कहिले पढेको?
त्यो फोटो पनि लिँदै गर्नु।
यो चाहिँ धन्न जाइदो पढ्नु। मैले के भन्छ खानामा निस्केको।
साह्रै सामान्य र शान्त रूपले हामीले यस कार्यक्रमलाई सम्पन्न गरिरहेका छौँ अनि सभ्य र भव्य पनि छ। कम थोरै होस् तर यस सभ्य कार्यक्रमभित्र भव्य देखिरहेका छौँ र आजका यस विमोचित पुस्तक मानवता भित्रका एउटा एकाङ्की मानवताको सानो संवादको निम्ति हाम्रा एकजना नाट्यकर्मी, नाटककार, कवि श्री काजी छेत्रीज्यू, उहाँलाई संवाद प्रस्तुतिको निम्ति यहाँ निम्त्याउँदछु। र खदार्पण गर्नुहुँदैछ हाम्रा उमा प्रधान, खुला साहित्य गोष्ठी मञ्चका एकजना प्रमुख हर्ताधर्ता कार्यकर्ता।
आजको यस गणेश छेत्रीद्वारा लिखित मानवताको किताब विमोचन कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस सभाका अध्यक्ष र सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ दिदीबहिनी माझ मेरो सबैलाई एकैचोटि नमस्कार। र अहिले मानवताको विमोचनको कार्यक्रम भयो र यो भित्र के छ त्यो त मैले पढेको छुइनँ, तर अघिल्लो वर्ष जिडी नेसद्वारा कम्पिटिसन नाटकमा उहाँको मानवता एकाङ्की नाटक हामी उहाँसित मिलेर प्रस्तुत गरेका थियौँ र त्यो नाटकको डायलग यो भित्र पर्छ कि पर्दैन, तर हामीले त्यति बेला त्यो नाटक प्रस्तुत गर्दा अन्तिम नाटकको फिनिसिङ डायलग चाहिँ यस्तो थियो कि आज हाम्रो यो दार्जिलिङ पहाडमा सत्य, निष्ठा, इमान्दारी यदि हामीले अङ्कमाल गर्न सक्यौँ भने निश्चय मानवता बाँच्नेछ। धन्यवाद।
संवाद प्रस्तुतिको निम्ति हाम्रा दाजु काजु छेत्रीज्यू, उहाँलाई धन्यवाद प्रकट गर्दा अब हाम्रा यस कार्यक्रमका प्रमुख भनौँ स्रष्टा श्री गणेश छेत्रीज्यू, उहाँलाई आफ्नो पुस्तकीय अथवा लेखकीय दुई शब्दको निम्ति म यहाँ निम्त्याउँदछु।
नमस्कार। विशेष आजका एकाङ्की सङ्ग्रह मानवताको लोकार्पणका अध्यक्ष महोदय अनि विशिष्ट अतिथि हाम्रा सिके सर अनि धेरै टाढोबाट मलाई सम्झेर विशेष अरू भए आउनुहुने थिएन होला, तर उहाँसँग मेरो धेरै राम्रो रिलेसन थियो नाटक क्षेत्रमा र उहाँले आफ्नो धेरैवटा कुरोलाई पन्साएर आज यस कार्यक्रममा उपस्थित भइदिनु भयो। अनि मञ्चमा हाम्रा दिदी कमला लेप्चा वरिष्ठ नाटककार, म उहाँलाई धेरै दिनदेखि फेसबुकमा नाटकमा देख्दै आएँ है। उहाँ एक श्रद्धाका पात्र हुनुहुन्छ। यसरी नै हाम्रा Maske sir, doctor Maske sir, उहाँका धर्मपत्नी यहाँका आजको विशेष मञ्चका उयोहरू हुन्, पाहुनाहरू हुन्, गेस्टहरू हुन्। उहाँले आज जुन प्रकारको समय दिनुभयो उहाँलाई धेरै धेरै साधुवाद। अनि आज यस्तो जाडोमा पनि मैले तपाईँहरूलाई दुःख दिएँ, आउनुभयो, समय आफ्नो धेरै कुरा पन्साएर। अर्को कुरा के छ भने जुन प्रकारको मैले म आशा गर्दिनँ आजकल, अलिक म धेरै कुरा म आफै नै सचेत भएको छु। कोही बाटोमा मलाई बाटोमा देखेर पनि नदेखे जस्तो गर्दा पनि मलाई दुःख पनि लाग्दैन, किनभने समय र परिस्थिति त्यस्तै छ। र आज मैले धेरै सोचेको थिएँ, धेरैजना हाम्रा स्रष्टाहरू आउनुहुन्छ, भिडभाड हुन्छ है, तर त्यो सम्भव भएन, त्यो हुँदैन पनि, त्यो आशा पनि हामीले नराखौँ होला। जतिजना आउनुभएको छ उहाँहरूलाई मेरो हार्दिक आन्तरिक हृदयबाट अभिवादन छ, धन्यवाद छ अनि शुभेच्छा छ। र विशेष मेरो नाटक क्षेत्रमा भन्नुपर्दाखेरि म 1980 सालदेखि नै नाटक क्षेत्रमा बुझेर होस् कि नबुझेर होस् नाटक साह्रै मन पर्थ्यो र नाटकको क्षेत्रमा मैले पाइला राखेँ। र 1981 सालमा जिल्लाव्यापी नाटक कम्पिटिसन भयो, त्यस नाटकमा मेरो नाटक दोस्रो स्थानमा आयो, रोटी भन्ने। त्यो मैले एकदम अध्ययन गरेर एकदम म नाटककार हो भनेर मैले एकदम म यस्तो हो उस्तो हो भनेर लेखेको पनि होइन, यो मेरो एउटा कन्सेप्ट थियो, म यसरी नाटक गर्छु, गर्नुपर्छ मैले भनेर। त्यति बेला भानुभवनमा भर्खर बनिएको थियो। अनि त्यति बेला मेरो नाटक कस्तो थियो भनेदेखि सिम्बोलिक, प्रतीकात्मक, तिनजना चारजना आर्टिस्ट, त्यसबाट रञ्जित ब्यानर्जी, हाम्रा सञ्जय विश्वास, खोगेन चाम्लागाई अनि म स्वयं थिएँ, चारजना आर्टिस्ट थियौँ। तर त्यसमा कुनै डायलग थिएन, सिम्बोलिक एउटा वर्ल्डको एउटा म्याप थियो, त्यस बिचमा चाहिँ एउटा रोटी थियो। त्यसमा चाहिँ क्यारेक्टर कस्तो थियो भने एउटा वैज्ञानिक, साधु र एउटा महान पैसावाला र एउटा साधारण मान्छे। एक दिन चाहिँ यो पृथ्वीमा चाहिँ न विज्ञान काम लाग्छ, न धर्म काम लाग्छ, न पैसा काम लाग्छ। त्यति बेला चाहिँ जब खानाको अभाव हुन्छ, क्राइसिस हुन्छ, अभाव हुन्छ, त्यति बेला चाहिँ यी वर्गहरू चाहिँ पशु जस्तै लडेर चाहिँ मर्छ भनेर त्यो मैले एउटा सिम्बोलिक नाटक गरेको थिएँ। तर त्यही नाटकलाई फेरि मैले जमशेदपुरमा डाइरेक्ट हालेर हिन्दीमा 9जना आर्टिस्ट लिएर गएको थिएँ, हामी गएको थियौँ। त्यसमा अब हाम्रो दिवंगत स्वर्गीय पी अर्जुन पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ निर्देशन गर्नुभएको थियो। त्यो नाटक के भयो, जमशेदपुरमा बेस्ट एक्सपेरिमेन्टल एवार्डमा स्थानमा हामीले पुरस्कार पाएको थियौँ दार्जिलिङबाट। तर त्यति बेला के थियो, न पत्रिका थियो, न कुनै मिडिया थियो, न कुनै उयो थियो, कुनै त्यसको उयो भएन, मूल्याङ्कन भएन। र आज पनि भयो। अब हामी मूल्याङ्कनको आशा नगरौँ, नहुने रहेछ होइन, समीक्षा पनि नहुने रहेछ, मरेपछि मात्रै त्यसको मूल्याङ्कन हुन्छ। र म चाहन्छु तपाईँहरूले केही पनि नगर्नुहोस्, आज तपाईँहरूलाई किताब लिनुभएको छ, पढेर चाहिँ यो नाटक कस्तो छ के छ समीक्षा गरिदिनु भयो भने चाहिँ यो मेरो ठुलो उपलब्धि हो। किनभने आज हाम्रो पाठकहरू छैन, पाठकहरू एकदम निष्क्रिय, हिमाली दर्पण नै पढ्दैन, हिमाली दर्पण बन्द हुने स्थितिमा छ। तर त्यसलाई चाहिँ बचाएको छ केले, एडले गर्दा बचाएको छ। जे होस्, फेरि पनि मेरो नाटक, यो मेरो तेस्रो नाटक हो, यो रोटी, दिशा र यो मानवता है। र अझै पनि तपाईँहरूले किताब किनिदिनु भयो भने म अझै पनि लेख्न सक्छु होला, अझै पनि तपाईँहरूको प्रेरणा पाउँछु होला होइन भन्दै मेरो सानो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
श्री गणेश छेत्री उहाँलाई धन्यवाद दिँदै सानो कविता, आफ्नो कविता वाचनको निम्ति म यस मञ्चमा कवि जितेन गुरुङ यहाँलाई यहाँ निम्त्याउँदछु।
धन्यवाद दाजुलाई। र विशेष आजको यस कार्यसभाको अध्यक्ष महोदय अनि मञ्चमा आसीन विशिष्ट अतिथि, प्रमुख अतिथि, अन्य महानुभावहरू, र आज हाम्रा सर गणेश छेत्रीज्यूद्वारा उहाँद्वारा लिखित एकाङ्की यस मानवता, एकाङ्की मानवता यस लोकार्पण कार्यक्रममा मलाई पनि एउटा सानो कविता भन्न पाएँ है। र विशेष भन्दाखेरि विशेष हाम्रो आजका यस कार्यक्रमका मानवता एकाङ्कीका लेखक गणेश छेत्रीज्यूलाई मैले पहिलोपल्ट दार्जिलिङ लक्ष्य समूह भन्ने एउटा संस्था छ है, उहाँलाई त्यहाँनिर भेटेको र चिनेको। अनि बेसी नै कविता भन्न गइरहेको छु है। कविताको शीर्षक छ तपाईँको पर्खिनु। पर्खिनु, कसैलाई चिन्नु कसैलाई बुझ्नु थुप्रै पर्खिनु, कसैलाई चिन्नु कसैलाई बुझ्नु थुप्रै पर्खिनु, नसोचेको देख्नु नमिलेको मिल्नु सबै पर्खिनु मात्र हो। पर्खिँदा पर्खिँदै हेर्न नसक्ने सुन्नै नसक्ने, पर्खिँदा पर्खिँदै हेर्नै नसक्ने सुन्नै नसक्ने, आफ्नै बाउको जन्ती देख्न पाउनु, वैशाखीमा दौडिँदै हिँड, वैशाखीमा दौडिँदै डिस्को डान्समा हल्लेको रमाउँदै तम्सिनु, पर्खिनु सबै पर्खिनु मात्र होइन। ऊ बेलाको कमिला कसरी ब्याङ्कबाट भएछ, ऊ बेलाको कमिला आज कसरी ब्याङ्कबाट भएछ, एउटा बोक्राले कसरी किताब समेटेको कलम होइन उनी, एउटा बोक्राले कसरी किताब समेटेको कलम होइन उनी, पुस्तक अघि कसरी उसको अनुहार छापेको सबै देखिन्छौ मात्र पर्खिनु। आयु घटाउनुपर्छ, समयलाई खर्चिनुपर्छ, आयु घटाउनुपर्छ, समयलाई खर्चिनुपर्छ, हिउँदको चट्याङ पर्खिनुपर्छ, भदौरे र मनपा आफै बाहिरिन्छ तर पर्खिनुपर्छ। धन्यवाद।
कवयित्री जसको भर्खरै प्रकाशित भएका छन् दुई पुस्तक सँगसँगै, नाटककार श्रीमती कमला लेप्चा, उहाँलाई आफ्नो कविता वाचनको निम्ति यहाँ निम्त्याउँदछु। र त्यसपछि हाम्रा अर्का कवयित्री श्रीमती सुमित्रा थामी अविरल, उहाँलाई पनि आफ्नो प्रस्तुतिको निम्ति तयार भएर बसिदिन आग्रह गर्दछु।
आजको यस भव्य अनि सभ्य कार्यक्रम खुल्ला गोष्ठीद्वारा आयोजित मानवताको लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष कमल सर, वरिष्ठ साहित्यकार सर आदरणीय सर कृष्ण प्रधानज्यू, वरिष्ठ साहित्यकार सीके सर, गुरुमा दिलमाया, साथै उपस्थित सम्पूर्ण सम्पूर्ण महानुभावलाई म कमला लेप्चा हार्दिक अभिवादन टक्राउँदछु। र मलाई आज थाहा थिएन यहाँ यसरी कविता वाचन गर्नुपर्छ भनेर, र पनि म हजुरहरू समक्ष आँट गरेर मेरो भर्खरै निस्किएको कविता पठन गर्न लागेकी छु। मेरो कविताको शीर्षक हो मोहब्बत गल्ली। चौक बजारको वक्षस्थलमा, चोक बजारको वक्षस्थलमा बसेको मोहब्बत गल्ली, चोक बजारको वक्षस्थलमा बसेको मोहब्बत गल्ली, सबैको मनले रुचाएको हरथोक पाउने, हरथोक पाउने यो प्यारो मोहब्बत गल्ली, हरथोक पाउने प्यारो यो मोहब्बत गल्ली। रासन पानी सौदागर भेट्ने, रासन पानी सौदागर भेट्ने, रमाइलो ठाउँ सबैले रुचाउने, रमाइलो ठाउँ सबैले रुचाउने।
चिया पिउँदै मायालु पर्खिने, चिया पिउँदै मायालु पर्खिने, चिया पिउने निहुमा मायालुसित भेटघाट गर्ने। सबैको प्रिय यो मोहम्मद गल्ली, सबैको प्रिय यो मोहम्मद गल्ली। ठेलमठेल धक्काधक्कीको बजार यो, ठेलमठेल धक्काधक्कीको बजार यो। सबैलाई हतार हतारमा सौदा गर्ने प्रिय यो मोहम्मद गल्ली। बर्खायाममा हिलो गल्ली यो प्यारो मोहम्मद गल्ली, बर्खायाममा हिलो गल्ली यो प्यारो मोहम्मद गल्ली। हिजो आज यो बीच गल्ली। पसलेहरू नम्रशील स्वभावका, पसलेहरू नम्रशील स्वभावका, मोहब्बतकै राजा सबै। गाहकीलाई मोहब्बत गर्ने, गाहकीले पनि भक्कु पसलेलाई, गाहकीले पनि भक्कु पसलेलाई मोहब्बत गर्ने यो प्यारो मोहम्मद गल्ली। साइली बडीको मिठाइलो सेलरोटी, साइली बडीको मिठाइलो सेलरोटी, कान्छी दिदीको तातो मोमो। साइली बडीको मिठाइलो सेलरोटी, कान्छी दिदीको तातो मोमो। नेप्टी दिदीको जिब्रै पड्काउने पचाउने, नेप्टी दिदीको जिब्रै पड्काउने पचाउने, आहा कसले भुल्न सक्छ र यो मोहम्मद गल्लीको मिठो पकवान। यसैले प्रिय यो प्यारो मोहम्मद गल्ली, यसैले प्रिय यो प्यारो मोहम्मद गल्ली। तल बस्तीबाट ल्याएको धनमती दिदीको झरझराउँदो डल्ले खोर्सानी, तल बस्तीबाट ल्याएको धनमती दिदीको झरझराउँदो डल्ले खोर्सानी। गुन्द्रुक सिन्की चिम्फिङ फचिङ आहा, गुन्द्रुक सिन्की चिम्फिङ फचिङ आहा, सिस्नु इस्कुसको मुन्टा र तामा, आहा सिस्नु इस्कुसको मुन्टा र तामा। गट्टा स्वादिलो यो मोहम्मद गल्लीभरि, गट्टा स्वादिलो यो मोहम्मद गल्लीभरि। यसैले प्रिय यो प्यारो मोहम्मद गल्ली, यसैले प्रिय यो प्यारो मोहम्मद गल्ली। धन्यवाद।
हार्दिक धन्यवाद महोदय। र अब आफ्नो कविता वाचनको निम्ति म निम्त्याउँदछु पूर्व घोषित नाम श्रीमती सुमित्रा थामी अविरल, उहाँलाई आफ्नो कविता वाचनको निम्ति निम्त्याउँदछु।
खुल्ला साहित्य गोष्ठी हामी प्रथम एपिसोड जब खुल्ला साहित्य गोष्ठी सुरु हुन्छ, हामी 7-8 जना महाकाल बाबाको पछाडिपट्टि एउटा बेन्चीमा बसेर सुरु गरेको यो खुल्ला साहित्य गोष्ठी आज हुर्केर यहाँसम्म आइपुगेको छ। म चाहिँ बिचमै हराएँ र हाम्रो मास्के सर आज हुनुहुन्न, सधैँ मलाई डेरिङ र सेरिङ भन्नुहुन्थ्यो होइन सर। अन्त कमल सरको चाहिँ एक नम्बर छुच्ची म, तर आज छुच्ची कविता छैन। र यो कविता पढ्नभन्दा अघि म हाम्रा गणेश सरलाई बधाई दिन चाहन्छु। विशेष गणेश सर हामी एउटै डिपार्टमेन्टमा कार्यरत थियौँ। आज उहाँको जुन यो परिचय राखियो, अलिक मजाले राख्नु पर्थ्यो कि भन्ने म पक्षमा थिएँ, किनभने सर मौन साधक हुनुहुन्छ, उहाँ चुपचाप हिँडिरहनु भएको छ, तर साहित्यलाई धेरै योगदान पुर्याइरहनु भएको छ। साहित्यमा भनौँ, उहाँ भारतीय परिसङ्घमा लागेर गोर्खा जातिकै लागि पनि धेरै कामहरू गरिरहेको छ। अहिले नेपाली साहित्य सम्मेलनमा सङ्कलन रहेर आफ्नो भूमिका निभाइरहेको छ। सरको यस्तै यस्तै धेरै कुराहरू थियो जो आज यहाँनिर परिचय राख्दा यो कुराहरू भएन। र हाम्रो जसले परिचय राख्नुभयो उहाँलाई पनि आज नै यो भार सुम्प्यो कि जस्तो मलाई लाग्यो। खासमा यो चाहिँ अलिकति अगाडि नै उहाँको परिचय चाहिँ उहाँलाई राखिदिनु पर्छ है भनेर भनिदिनु पर्थ्यो। उहाँको अघिल्ला कृतिहरूको पनि अलिकति चर्चा त्योभित्र पसेको भए कस्तो हुन्थ्यो होला भन्ने मलाई लाग्यो। आज मैले त्यो महसुस गरेँ। आउने दिनहरूमा खुल्ला गोष्ठीमा कसैको पनि यसरी कृति विमोचन हुन्छ भने ती सर्जकहरूको परिचय चाहिँ अलिकति मजाले राखिदिनु हुन्छ कि भन्ने एउटा मेरो निवेदन। किनभने हामी सर्जकहरूको परिचय चाहिँ हामीले नै राखिदिनुपर्छ, उहाँहरूले गरेको योगदानको कदरहरू हामीले नै गरिदिनु पर्छ कि भन्ने। अब यो किताब हामीले पायौँ आज, कतिले करले किनेन् होला, कतिले रहरले किनेन् होला, कसैले पढ्छन्, कसैले पढ्दैनन्। कतिको घरमा गएपछि कुनै एउटा टेबलमा धुलोले छोपिन्छ भने कसैले पढेर उहाँलाई त्यसको प्रतिक्रिया दिने गर्छ। तर बेसी जस्तो चाहिँ मलाई लाग्छ धुलोले नै छोपिन्छ र कसैले खोलेर त्यो कृतिमाथिको प्रशंसा भन्ने चाहिँ कमैले गर्छ। यो हाम्रो तितो सत्य हो। किताब बिक्री हुँदैन भनेर उहाँले अघि मन दुखाउनु हुँदै थियो। किताब बिक्री हुन्छ, हामी किनभने यही कामहरू गरिरहेकै हुन्छौँ, त्यसले गर्दा किताब चाहिँ एकदमै बिक्री हुन्छ। हाम्रो नितेश दाजुले भनेको जस्तो अघि उहाँको त अझै किताब दोकान छ, हामी त किताब दोकान छैन, तर पनि हामीले किताब निकाले अनुसार किताब बिक्री हुन्छ, किनि नै दिन्छ। तर एउटा दुःखद उयो चाहिँ के लाग्छ भने त्यसमा पढ्ने हाम्रा पाठकहरू चाहिँ कम्ती छन्। किताब किन्छ तर पढ्ने पाठकहरू, फेरि पढ्ने पाठकहरू पनि यस्तो हुन्छ कि माथिल्लो स्तरबाट चाहिँ हामीलाई त्यो यो किताबमा यो भएछ, यसलाई अब अर्को पालि चाहिँ यसो गर भन्ने प्रेरणाका शब्दहरू चाहिँ आउँदैन। हाम्रो जतिले पढ्छ हामीदेखि मुनिका हाम्रा जसले चाहिँ हामीलाई हेरेर हिँडिरहेका हुन्छन् उहाँहरूले चाहिँ बरु तपाईँले लेख्नुभएको छ मैले पढेँ नि चाहिँ भनिदिनुहुन्छ। र त्यो पनि अलिकति हामीले त्यसले गर्दा चाहिँ यो जुन दिन यसरी किताब विमोचन हुन्छ पाठकको र पाठकको यो कृतिमाथि चाहिँ चर्चा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। सानो मान्छे ठुलो बोल्यो होला, एक नम्बर छुच्ची, त्यसै पनि मैले पाएको नाम। र आज कविता अलिकति बेग्लै छ, चार लाइन चाहिँ म गणेश सरको लागि। तिमी तिमी हाँस, तिमी हाँस, एकै मुस्कान हाँस, तर घाम भई हाँस। तिमी हाँस, तिमी हाँस, एकै मुस्कान हाँस, तिमी घाम भई हाँस। तिमी बाँच, तिमी बाँच, एकै जुनी बाँच, तर पूर्ण इतिहास भई बाँच। र आज गणेश सर यो कृतिले बाँच्नु भएको छ, फेरि पनि यहाँलाई म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र मेरो कविताको शीर्षक यस्तो छ, आखिर आँखा नै त हो, आखिर आँखा नै त हो, आखिर आँखा नै त हो एउटा रहस्यमय तलाउ, आखिर आँखा नै त हो एउटा रहस्यमय तलाउ, जहाँ सपनाको सिङ्गो संसार अटाउँछ, जहाँ जहाँ सपनाको सिङ्गो संसार अटाउँछ, जहाँ विपनाको वास्तविक संसार अटाउँछ, जहाँ विपनीको वास्तविक संसार अटाउँछ। अनि एउटा अदृश्य आँसुको सागर बोक्ने सामर्थ्य राख्छ, अनि एउटा अदृश्य आँसुको सागर बोक्ने सामर्थ्य राख्छ। आखिर आँखा नै त हो। जहाँ प्रेमको असीम सागर बहन्छ, जहाँ प्रेमको असीम सागर बहन्छ, अनि प्रेम बोल्छ, अनि प्रेम बोल्छ, गीत गुनगुनाउन थाल्छ, अनि गीत गुनगुनाउन थाल्छन्, अनि कृत्रिम संसार निर्माण हुन्छ, अनि फेरि, अनि फेरि कृत्रिम संसार निर्माण हुन्छ, त्यसपछि फेरि, त्यसपछि फेरि त्यहाँ आँखा बोल्न थाल्छ, अनि त्यहाँ आँखा बोल्न थाल्छ, फेरि फेरि पीडाको जङ्गलहरू चलमलाउन थाल्छ, फेरि फेरि पीडाहरूको जङ्गलहरू चलमलाउन थाल्छ, प्रश्नहरूका झार ओर्लन्छन्, अनि त मौनताको पर्खाल ठिङ्ग उभिदिन्छन्, अनि मौनताको पर्खाल ठिङ्ग उभिदिन्छ। फेरि फेरि तिरस्कारहरूको भोगाइहरू हुर्कन थाल्छ, फेरि फेरि तिरस्कारहरूको भोगाइहरू हुर्कन थाल्छन्, अनि एउटा जिन्दगीको अनौठो इतिहास कोरिदिन्छ। फेरि फेरि तिरस्कारहरूको भोगाइहरू हुर्कन थाल्छन्, अनि एउटा जिन्दगीको अनौठो इतिहास कोरिदिन्छ। स्वर्गबाट संसारमा भर्खरै धरतीमा ओर्लिएका कुनै सुन्दर अप्सरा झैँ। आखिर आखिर आँखा नै त हो, आखिर आखिर आँखा नै त हो, उसमा असीम पर्खाइहरू अटाइएका हुन्छन्, जस्तै कि ती प्रेम प्रस्ताव पछिको मिलन, फेरि दूरत्व, प्रश्नहरू, उत्तरहरू। आखिर आँखा नै त हो, उसका असीम पर्खाइहरू अट्याएका हुन्छन्, जस्तै कि ती प्रेम प्रस्ताव पछिको मिलन, फेरि दूरत्व, प्रश्नहरू, उत्तरहरू। जस्तै कि बिहानीको लालीमै घामको उज्यालोमा कुनै नववधुको गृह प्रवेश जस्तो, जस्तै कि बिहानीको लालिमय घामको उज्यालोमा कुनै नववधुको गृह प्रवेश जस्तो। फेरि फेरि निरुत्तर मौनताको पासोमा विवश शब्दहरूका हत्याराहरू हेर्ने सामर्थ्य राख्छन् यी आँखा। फेरि फेरि निरुत्तर मौनताहरूको पासोमा पर्ने विवश शब्दहरूका हत्यारा हेर्ने सामर्थ्य राख्छन् यी आँखा। आखिर आँखा नै त हो, आखिर आँखा नै त हो, रातमा सिरानी छेउको तलाउ, रातमा सिरानी छेउको तलाउ, दिनमा ओठको मुस्कान। आखिर आँखा नै त हो, आखिर आँखा नै त हो। धन्यवाद।
हाम्रो यो कविता वाचनको यस कार्यक्रममा सूची त थिएन, तरै पनि खुला साहित्य गोष्ठी मञ्चको यस कार्यक्रम भएकोले अघोषित रूपमा भए पनि केही बाध्यतावश भनौँ यो कविता वाचन कार्यक्रम चलिरहेको छ। र अब अर्का कविलाई यहाँ निम्त्याउनुभन्दा अघि हाम्रा आजका स्रष्टा, अनि उहाँ स्रष्टा मात्रै होइन, भारतीय गोर्खा परिसङ्घका एकजना कर्मठ सदस्य पनि हुन् आजका स्रष्टा। र उहाँको नेतृत्वमा हामीले एक साल अघि मात्रै गोर्खा शहीद दुर्गा मल्लको प्रतिमूर्ति हामीले यहाँमाथि क्यापिटल हलको अघि प्रतिस्थापित गरेका थियौँ। र उहाँको जीवनकालको यो एउटा ठुलो एउटा कार्य पनि थियो र हो। र यसै भारतीय गोर्खा परिसङ्घबाट प्रतिनिधित्व गर्दै यहाँलाई आज बधाई दिन, खदार्पण गर्न आइपुग्नु भएको छ दाजु श्री राजेन्द्र लकान्द्रीजी। उहाँलाई ए हुन्छ, धन्यवाद। र अब यस कविता वाचन कार्यक्रमकै क्रममा हाम्रा सक्रिय सदस्य श्रीमती उमा प्रधान, उहाँलाई आफ्नो कविता वाचनको निम्ति निम्त्याउँदछु।
कविताको शीर्षक छ पर्खाइ। हजुरहरूलाई पर्खाइको स्थिति सायदै हजुर हरेकले अनुभव गरिसक्नु भएको होला। पर्खाइ, वेटिङ। मेरो कविताको शीर्षक छ पर्खाइ। पर्खाइभित्र छन् सयौं कथा, जहाँ छन् गुम्सिएका कैयौं व्यथा। पर्खाइमा हेमन्त, वर्षा, शिशिर, वसन्त सबै सकिएको गवाही दिन्छ अमुक प्रकृति र निर्जीव वस्तुहरू। पर्खाइमा एक अनौठो थकान छ, उकुस मुकुस छटपटाहट छ, आशा भरोसा टुटेको तितो दर्द छ। यहाँ पल पलले एउटा कथा रचेको छ। पर्खाइको कथामा नायक नायिका सायदै कोही छोडिएको नहोला। प्रेममा आघात पर्खाइहरू, शून्य सडक, देउराली गोरेटो र हर कुइनोटोमा लाचार र घाइते छ बेसारा बिछोडहरू। नोकरी हत्याउने पर्खाइमा त झन् बल वैश अस्ताएर आर्थिक चपेटमा शिथिल छ उत्पीडन जिन्दगीहरू। सपना टुटेका नगण्य पर्खाइहरू, घाँटी रेटिएका कति रहरहरू, श्वास थुन्ने उकुस मुकुस छ तहस नहस लथालिङ्ग मनोस्थितिहरू। पर्खाइमा कति दफ्निए, कति हिसाब गर्ने औलाहरू जाम परे। त्यस्ता पर्खाइहरूमा घाँटी सुके, आँखा रसिए, आवाज दबिए, मुटुको धुकधुकी बन्द भए, तर पर्खाइले कलङ्कित औँसी नै ल्याए। पर्खाइमा कम मिठास तर छन् प्रशस्त स्वार्थ, आघात र धोका। दर्दभित्रको पर्खाइले गुम्सिएका बिचारा विवश आत्माहरू भएका छन् निष्प्राण मूर्ति सरह, छिन विश्वासमा धुकधुकी भित्र लिएर बाँचेको अन्धा लाचार आत्माहरू। हर क्षेत्रको हर मोडमा पर्खाइहरू चिच्चाइ चिच्चाइ लडिरहेछन्, तर त्यहाँ विश्वासघातको ज्यादा प्रकोप छ।
सत्यताको घाँटी रेटेर असत्यको विजय शङ्खघोष भएको छ। तर मान्छे नक्कली मुकुटो लाएर भए पनि नाच्न थालेको छ। वाह, तिम्रो टाउकोमा कसैले गरेको ताण्डव नृत्यमा रमाउने तिमी अद्भुत बेसारा। पर्खाइहरू अपुरो हुँदै जाँदा कोही पागल बन्छ रे। होला होला बिचराहरू भन्नेको भिडमा विश्वास पैसाको बजारमा लिलाम भएर आफू नाङ्गो भएको कहिले र कसले बुझ्ने? सस्तो भनेर गाडी किनेको त फेक पो रहेछ, धैत मतलबी दुनियाँ भने सब आफू चिन्ते भइसकेको छ। त्यसैले मान्छे जीवित प्राणीहरूमध्ये सबैभन्दा अविश्वासी भनेर प्रमाणित भइसक्यो, मान्छेलाई नै थाहा छ। विविध पर्खाइभित्र त्यही कटु सत्य लुकेको छ। स्वार्थ धोकामा लट्किएको अनेक जीवन कथा छ। इतिहास मेटिन लागेको आवाज छ। बस ठगिएका अवलम्ब अवस्थामा अनन्त पर्खाइहरू अझ तातीमा छन्। धन्यवाद।
र अर्का कवि हाम्रा एकजना सामाजिक एक्टिभिस्ट अनि कवि र खुला साहित्य गोष्ठी मञ्चका एकजना कार्यकर्ता श्री जितेन्द्र रसाइली, उहाँलाई आफ्नो कविता वाचनको निम्ति यहाँ निम्त्याउँदछु।
नमस्कार सबैमा। आज श्री गणेश छेत्रीद्वारा लिखित एकाङ्की नाटक सङ्ग्रहमा उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार। र आज यहाँ तपाईँ समक्ष एउटा सानो मेरो प्रस्तुति दिन म यहाँ आएको छु र मैले एउटा कोसिस गरेको छु सानो कविता लेख्ने र तपाईँहरूलाई मेरो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ विस्फोट। कृष्णका रथका घोडाहरू होइनन्, कृष्णका रथका घोडाहरू होइनन्, तर दोहन लगाइएका कुकुरहरू सरह भुकिरहेछन्। कृष्णका रथका घोडाहरू होइनन्, तर दोहन लगाइएका कुकुर सरह भुकिरहेछन्, कराइरहेछन् एकार्कामा। निर्लज्ज छैनन्, निर्लज्ज छैनन् ती भुक्नेहरू, कराउनेहरू। समयानुकूल रहेनन् यिनीहरू, समयानुकूल रहेनन् यिनीहरू। इतिहासको पन्नामा कालो अक्षरको डर रहेन, इतिहासको पन्नामा कालो अक्षरको डर रहेन। भूगोल बिगार्दै बिगार्दै मानचित्र बदलाइसकेर, भूगोल बिगार्दै बिगार्दै मानचित्र बदलाइसकेर अझै के के खोज्दैछन् दोहनमा बाँधिएर, अझै के के खोज्दैछन् दोहनमा बाँधिएर। लगाइएका पर्खालहरू तोड्दै तोड्दै पसाउँदैछन्, लगाइएका पर्खालहरू तोड्दै तोड्दै पसाउँदैछन्, आफैहरू सिमाना मिच्न लाउँदैछन्, आफैहरू सिमाना मिच्न लाउँदैछन्। भान्साघरमै पाहुना हालेर सिकुवामा बसाइ सरिरहेका छन् आफैहरू, भान्साघरमै पाहुना हालेर सिकुवामा बसाइ सरिरहेछन् आफैहरू। हाम्रो इतिहास मेटाउने यहाँ, हाम्रो इतिहास मेटाउने यहाँ, हाम्रैहरूलाई खेताला लगाइरहेछन् मदारीहरूले, हाम्रैहरूलाई खेताला लगाइरहेछन् मदारीहरूले। मोसो दलेर नाचिरहेछन् बाँदर सरह साक्यहरू, मोसो दलेर नाचिरहेछन् बाँदर सरह साक्यहरू। मुखौटा लाएर आफ्नैलाई चिन्न छाडिसके, मदारीको डमरुको आवाजमा मक्ख परेर आफन्तलाई बिरानो बनाइसके, आफन्तलाई बिरानो बनाइसके। भाका फेरि फेरि दल बदली बदली झन्डा, आफन्तलाई बिरानो बनाइसके, भाका फेरि फेरि दल बदली बदली झन्डा सारी सारी नारा साटी साटी आफैलाई दुश्मन पारिसके, आफैलाई दुश्मन पारिसके, परायालाई आफन्त बनाइसके, आफ्नो इमान बेचिसके, आफ्नो जाति बेचिसके, आफ्नो जाति बेचिसके।
कवि जितेन्द्र रसाइलीका कविताहरूमा सामयिक स्वर हुन्छन् र यही सामयिक स्वर पूर्ण यस कविताको निम्ति उहाँलाई धन्यवाद दिँदै अब अर्का कविताको वाचन निमित्त कवयित्री दिदी देविका छेत्री, उहाँ खुला साहित्य गोष्ठी मञ्चका एकजना सशक्त कार्यकर्ता र सामाजिक समाजसेवी हुनुहुन्छ, उहाँलाई म यहाँ निम्त्याउँदछु।
अस्ति हाम्रो साहित्य गोष्ठीका सम्पूर्ण परिवारलाई मैले भनिरहेको थिएँ, हाम्रो कवि गोष्ठी कहिले हुन्छ, हाम्रो कवि गोष्ठी कहिले हुन्छ, कहिले अब गर्ने भनेर चाहिँ भन्दै थिएँ। तर आज यो लोकार्पण कार्यक्रमको साथसाथमै यो कवि गोष्ठी जस्तो पनि भएर मलाई अलिक एकदमै खुसी लागेको छ। र म कविता मेरो यो सानो मोबाइलमा रहेछ र त्यसलाई मैले हजुरहरू समक्ष पस्किने जमर्को कसेँ। कविताको शीर्षक चाहिँ लेखेकी छुइनँ। सङ्घर्षमय जीवन यात्राको हरेक मोडहरूमा, सङ्घर्षमय जीवन यात्राको हरेक मोडहरूमा धोखाधडी अनि विश्वासघातहरूको प्रहारहरूले घाइते बनाउँछन्। ढुकढुकिने मुटुभित्रको असङ्ख्य पीडाहरूको फौराहरू छाल बनेर उछलिन खोज्छन्। दैवमाथिको आस्था र विश्वासहरूलाई समुद्रको किनारमा बालुवामाथि कोरेका धर्काहरू मेटाए झैँ मेटाउन खोज्छन्। समुद्रको किनारमा बालुवामाथि कोरेका धर्काहरू मेटाए झैँ मेटाउन खोज्छन्। गुमाएका वस्तुहरूले धेरै असहाय बनाउँछन्। गुमाएका वस्तुहरूले धेरै असहाय बनाउँछन्। उनीहरूले देखाएका आशाहरू निराशामा बदलिन्छन्। उनीहरूले देखाएका आशाहरू निराशामा बदलिन्छन्। आखिर किन यहाँ छेपाराले रङ फेरे झैँ फेरिन्छन् ती मनहरू? आखिर किन यहाँ छेपाराले रङ फेरे झैँ फेरिन्छन् ती मनहरू? हामीले दिएका मायाहरू, हामीले गरेका विश्वासहरू, हामीले दिएका मायाहरू, हामीले गरेका विश्वासहरू तलवारको धार बनेर किन हाम्रै गला रेट्न आउँछन्? तलवारको धार बनेर किन हाम्रै गला रेट्न आउँछन्? पटक पटक आत्मग्लानीको अग्निकुण्डमा जल्न पर्छ यहाँ। पटक पटक आत्मग्लानीको अग्निकुण्डमा जल्न पर्छ यहाँ। कसैमाथि गरेको हामीले माया अनि विश्वास आहुति बनेर बलि लिन आउँछन्। कसैमाथि गरेको हामीले विश्वास आहुति बनेर हाम्रै बलि लिन आउँछन्। आखिर मायाको साटो माया किन पाइँदैन यहाँ? मायाको साटो माया किन पाइँदैन यहाँ? विश्वासको साटो विश्वास किन पाइँदैन यहाँ? उनीहरूलाई गरेको विश्वासको परिणाममा हामीले हाम्रो स्वाभिमानको हत्या गर्नपर्छ। उनीहरूलाई गरेको विश्वासको परिणाममा हामीले हाम्रो स्वाभिमानको हत्या गर्नपर्छ। आत्मग्लानीले छटपटाइरहन्छ यो कोमल मुटु। आत्मग्लानीले छटपटाइरहन्छ यो कोमल मुटु। अर्को एउटा सानो मोटिभेटेड यो अलिकति उयो छ, सृजना मोटिभेटेड। अहङ्कारले लङ्का जल्यो, अहङ्कारले लङ्का जल्यो। 10 जना विद्वानहरूको बुद्धिले भरिएको रावणको टाउको दसैँचोटि काटिएको थियो। 10 जना विद्वानहरूको बुद्धिले भरिएको रावणको टाउको दसैँचोटि काटिएको थियो। सुनको महल, ऐश्वर्य र सम्पत्ति सबै रावणको जलेर खाक भयो। सुनको महल, ऐश्वर्य र सम्पत्ति सबै रावणको जलेर खाक भयो। सबै घटना अहङ्कारको कारण भयो। सबै घटना अहङ्कारको कारण भयो। त्यही पनि आभूषण अनि अलङ्कारले सजिएको राजा रामको हातबाट मारिएको होइन। त्यही पनि आभूषण अनि अहङ्कारले सजिएको, अलङ्कारले सजिएको राजा रामको हातबाट मारिएको होइन। एउटा गेरुवा वस्त्र लगाएको साधु भेषी रामको हातबाट लङ्कापति रावण मारियो। रावणले रामको अवस्थामाथि फाइदा उठाएको, थियो। रावणले रामको अवस्थामाथि फाइदा उठाएको थियो। वनवासी रामसित केही छैन, हात्ती घोडा धन सम्पत्ति केही छैन, वनमा बस्ने फल कन्दमूल खाने राम सक्षम छैन। युद्ध गर्न सक्ने सक्षम छैन, युद्ध गर्न सक्ने सक्षम छैन सोचेर सीतालाई हरण गरेको थियो। समयको चक्र अनुसार नै अयोध्याको राजकुमार रामले 14 वर्ष वनमा सङ्घर्षमय कष्टदायी जीवन बिताउनु परेको सबै समयको खेल थियो। राजा प्रजापति दक्षले पनि माता सती अनि महादेव शङ्करको गरिबी अवस्थालाई देखेर अवहेलना गरेर महायज्ञमा सामेल नगरेकोले राजा दक्षले बोकाको टाउको लगाउनु परेको थियो। राजा दक्षले बोकाको टाउको लगाउनु परेको थियो। यसर्थ कसैको गरिबी अवस्थालाई हेरेर अवहेलना गरी बहिष्कार गर्न अघि उसको भावना र विशेषतालाई बुझ्न अत्याधिक जरुरी छ। मानिसको मूल्य धनले होइन, सत्कर्मले हुन्छ। मानिसको मूल्य धनले होइन, सत्कर्मले हुन्छ। यो एउटा मोटिभेटेड अलिकति मैले लेखेर चाहिँ सामाजिक सञ्जालमा हालेको थिएँ, त्यही हजुरहरू समक्ष पस्केँ। धन्यवाद।
धन्यवाद दिदी देविका छेत्री उहाँलाई आफ्नो कविता वाचनको निम्ति। र हाम्रा एकजना भाइ टाढाबाट ढिलै भए पनि आजका स्रष्टालाई बधाई दिन र खदार्पण गर्न आइपुग्नु भएको छ र रिस्याकबाट आइपुग्नुभएका भाइ साहित्यकार कवि श्री धीरज राई धर्ज्य, उहाँलाई धीरज राई धर्ज्य उहाँले आजका यस नाट्यकृतिका स्रष्टा श्रीमान गणेश छेत्रीज्यूलाई बधाई अर्पण गर्नुहुनेछ। खदार्पण। र यहाँ आजका स्रष्टा दाजु गणेश छेत्रीले भर्खरै यहाँहरूलाई एउटा निवेदन राख्नुभयो र यहाँहरूले एकछिन धैर्य धारण गरेर बसिदिनु हुने नै छ। र हामी अब कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र म यस अध्यक्ष सम्भाषणभन्दा अघि औपचारिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हाम्रो यस कार्यक्रमलाई मोबाइलको भरमा लेखकको अनुरोधलाई स्वीकारेर टाढाबाट नाटककार श्री कृष्ण प्रधानजी आइदिनु भयो र उहाँले यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पदभार ग्रहण गरेर यस कार्यक्रमलाई अत्यन्तै सारगर्भित र शोभायमान गरिदिनु भयो। उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यसरी नै आजका यस कार्यक्रमका विशिष्ट अतिथि अनि वर्तमान नेपाली साहित्य सम्मेलनका अध्यक्ष महोदय डाक्टर श्री चन्द्रकुमार राई, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। उसरी नै आजका यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा नाटककार श्रीमती कमला लेप्चा, साथै विशिष्ट अतिथि श्रीमती दिलमाया मास्की, उहाँले आफ्नो गौरवमय उपस्थितिले हाम्रो यस कार्यक्रमलाई शोभायमान तुल्याउनु भयो। यहाँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै नेपाली साहित्य सम्मेलनका पदाधिकारी अर्का साहित्यकार श्री महेन्द्र प्रधानजी, मूल सचिव नेपाली साहित्य सम्मेलन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी नै लक्ष्य समूह यहाँबाट पनि यस कार्यक्रमलाई सफलता प्रदान गर्न आफ्नो उपस्थिति दिनुभयो। यहाँहरूको यो महत्त्वपूर्ण उपस्थितिको निम्ति यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै यहाँ म सबैको नाम लिन असमर्थ छु, तर पनि हाम्रा भारतीय गोर्खा परिसङ्घका श्रीमान विनोद नेपालजी, साहित्यकार श्री मणि राईधुन, भारतीय गोर्खा परिसङ्घबाट श्रीमती उमा शर्माजी, अनि त्यसरी नै भारतीय गोर्खा परिसङ्घबाट श्री राजेन्द्र लखनरीलाई आइपुग्नुभयो। यहाँहरू सम्पूर्णलाई, यहाँहरू अरूको अन्य अतिथिहरूको म यहाँबाट नाम लिन असमर्थ भइरहेको छु, मेरो अज्ञानतावश, र यहाँहरूले क्षमा दिनुहुनेछ। र यहाँहरू सम्पूर्णलाई म आन्तरिक हृदयबाट यस महत्त्वपूर्ण उपस्थितिको निम्ति धन्यवाद दिन चाहन्छु। र हामीलाई यस कार्यक्रमलाई सुचारू र सफलतापूर्वक सम्पन्न गर्नको निम्ति गोर्खा दुःख निवारक सम्मेलनले आफ्नो पुस्तकालयको प्रेक्षागृह उपलब्ध गराइदिनु भयो। उहाँहरूलाई पनि हामी आन्तरिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र यो हाम्रो जुन बोली, सानो बोलीलाई पनि ठुलो पारेर यहाँहरूको कर्णकुञ्जसम्म पुर्याइदिने यो ध्वनि प्रसारण यन्त्रको उपलब्ध गराइदिनु हुने हाम्रा सेतु दाजु, उहाँलाई पनि धन्यवाद दिन्छु। र यहाँहरू जे जति आफ्नो प्रकारले खटेर यस कार्यक्रमलाई सफल तुल्याउनु भयो, यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै हाम्रा आजका, म बिर्सिरहेको छु, पछिबाट नेपथ्यमा रहेर काम गर्ने हाम्रा फोटोग्राफर पासाङ शेर्पाजी, उहाँलाई पनि यस हाम्रो यो कार्यक्रमलाई सोसल मिडियाहरू मार्फत प्रसारण गरिदिनु हुनेछ र उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै अब प्राय प्राय मेरो काम सकिसकेको छ हैन, र प्राय प्राय मेरो काम सकिसकेको छ र यहाँहरूबाट म बिदा लिन चाहन्छु र मलाई यहाँहरूले बिदा दिनुहुनेछ। धन्यवाद, नमस्कार। र अब तर म यो कार्यक्रम समापन भइहालेको छैन र अध्यक्षलाई आफ्नो अध्यक्ष सम्भाषणको निम्ति र उहाँको यस पुस्तक र लेखकमाथि केही शब्द उहाँले बोल्नुहुनेछ र उहाँलाई म यो मन सुम्पिन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा प्रिय श्री निर्देशजी, उहाँको उद्घोषणालाई म सम्मान जनाउँदछु। उहाँलाई हाम्रो सद्भावना, स्नेह, प्यार सधैँ रहिरहन्छ। र आज यो अनुष्ठान मानव नाटकको यो अनुष्ठान हाम्रो जीवनसँग सम्बन्धित मानव नाटक यो सङ्ग्रह जीवनका उतार चढावका कथाहरू बोकेका यी मानवता नाटक हामीले केही अघि विमोचन गऱ्यौँ, विमोचित भइसक्यो। र यस अनुष्ठानका हाम्रा प्रिय, हाम्रा सन्देशलाई, सूक्ष्म सन्देशलाई शिरोधार्य गरी सिलगढीबाट पाउकष्ट गर्नुहुने हाम्रा अति प्रिय मैले उहाँको बखान गरिरहन पर्दैन, अघि नै हाम्रा उद्घोषकले पनि तपाईहरूलाई जनाइसकेका छन्। हाम्रा श्रीमान कृष्ण प्रधानजी, बडा उहाँको आज एक पक्षको कुरा बडा मिठो थियो अनि उहाँलाई जुन एउटा सानो कुराबाट मान्छेलाई निर्देश गरिने त्यो एउटा उपाय, मान्छेलाई दिइने शिक्षा उहाँले सधैँ दिनुहुन्छ। र यसै सन्दर्भमा साहित्य सम्मेलन जो हाम्रो जातिको एउटा धरोहर संस्था, सम्मानित संस्थाका हाम्रा पूज्य sir doctor C.K. Rai sir अनि यसै सम्मेलनका महासचिव महेन्द्र प्रधान सर अनि माया गरेर हाम्रो यो खुल्ला साहित्यिक गोष्ठी मञ्चको यो न्यानो सेतुमा उहाँ आफ्नो पाइलाहरू राखेर हाम्रो निवेदनलाई शिरोधार्य गरेर माया गरेर आइदिनु हुने हाम्रा नाटककार, उहाँको हिजो अस्ति पनि मैले फेसबुकमा देखेको थिएँ नाटक उहाँले गर्नुभएको, उहाँको कविता पनि मैले हेरेँ, हाम्रा प्रिय स्रष्टा कमला लेप्चाजी। अनि डाक्टर रुद्रराज मास्केको निर्देशन, उहाँको मार्गदर्शनसँग हामी सम्बन्धित छौँ। उहाँको सम्पूर्ण कुराहरूलाई आज हामी स्मरण गर्छौँ, सधैँ गर्छौँ। र उहाँका धर्मपत्नी दिलमाया गुरुमा, उहाँलाई हामी सधैँ सम्झन्छौँ, हाम्रो नमन छ उहाँलाई। र आजका स्रष्टा जसले जीवनलाई नजिकबाट हेर्नुभयो अनि जीवनका भइरहेका वर्तमान आगत र विगतलाई पनि उहाँले सम्झेर आफ्नो नाटकमा उहाँले जुन चित्रण गर्नुभएको छ, सायद त्यो अद्यपान्त पढ्न पाइएको छैन, पढिन्छ। र उहाँसँग जहिले पनि वाद विवाद हुँदा उहाँको जीवनको कुराहरू बडा मिठा हुन्छन्। उहाँले जुन अघि आफ्नो वक्तव्यमा राख्नुभयो त्यो हामी सम्झिरहेका छौँ। र हाम्रा निम्तोलाई स्वीकार गर्नुभएर आउनुहुने यहाँ सबै मान्यजनहरू, म सबैको नाम यहाँबाट घोषणा गर्न सकिनँ, समय अलिकति गइसकेको छ। र हजुरहरू सबै हाम्रा प्रिय हुन्, प्रियताका यो बन्धनमा हजुरहरू हुनुहुन्छ। हामी सम्झन्छौँ। सायद हाम्रो खुल्ला साहित्यिक गोष्ठी मञ्चको काहीँ अघि हाम्रा उद्घोषक महाशयले भनिसकेका छन्, कहीँ कतै हामी चुक्यौँ, कहीँ कतै हाम्रो सन्देशहरू पुग्न सकेन, समाचारहरू पुग्न सकेनन्, यसका घोषणाहरू उहाँले गरिसकेका छन्। र यस्तै नै भयो। र यो डिसेम्बरको महिना आज 15 तारिक र यो कार्यक्रम पनि हाम्रा स्रष्टा नाटककार, कवि, साहित्यका एक कृषक श्रीमान गणेशजीसँग कुराकानी भइसकेको थियो, तर उहाँको आफ्नो कतिवटा व्यस्तताले गर्दा यो कार्यक्रम हामीले छोटो रूपमा भए पनि, समय नभए तापनि हामीले गर्ने जमर्को राख्यौँ। र हजुरहरूको उपस्थिति भनेको आजको यो सदा गौरवमय उपस्थिति हामी ठान्दछौँ। र यसरी हाम्रो कार्यक्रममा तपाईँहरूले सोचेर माया गरेर आइदिनु भयो। र अब म साह्रै धेरै कुरा राख्न चाहन्न, किनभने वक्तव्य भनेको सायद कहीँ मिठा पनि हुनसक्छ, कहिले तिता पनि हुनसक्छ, र सुनिरहनु पनि आफूलाई सुन्नेहरूलाई, श्रवण गर्नेहरूलाई त्यो कहाँसम्म पुग्छ, के हुन्छ, तितो मिठो यी कुराहरू। र म संक्षिप्तमा यी कुराहरू राख्छु। र हाम्रा स्रष्टा गणेशजीले जुन नाटक मानवता, यो मानवताले मलाई अघि नै छुयो। मानवताको बस्ती गुप्त प्रधान सरको कथाहरूतिर पनि मैले यस्ता कुराहरू धेरै देखेँ। आज हामी वर्तमान स्थितिमा विगतमा भन्दा वर्तमान स्थितिमा हाम्रो मानवताको श्रेय छ कि छैन, यसको प्रश्नहरू पनि त्यहाँ छन् र उहाँले सायद यी कुराहरू पनि त्यहाँ राखेका होलान्। र यसै पनि उहाँ रङ्गमञ्चीय कर्मी हुन्, हामी श्रवण गर्ने हौँ, हामी दर्शक हौँ र उहाँले विविध यस्ता नाटकहरू गरिसकेका छन्। उहाँले हामीलाई उहाँबाट पाउनुपर्ने कुराहरू हामीहरूलाई दिइसकेका छन् र हामी श्रवण गर्छौँ, अध्ययन गर्छौँ। अघि उहाँले भन्नुभयो र पाठकहरू कमी छन् र पाठकहरूको कुरामा सायद आज हामी यो मलाई लाग्छ, मेरो यो व्यक्तिगत कुरा हो, र आज हामी मोबाइल यो टेक्नोलोजीको कुराले पनि हामी धेरै पछाडि छौँ। र हाम्रो उहिलेको जमानामा एउटा बिहेको निम्तो बाँड्नको निम्ति 3 डाँडा काटेर पनि उहाँ निम्तोको कुराहरू त्यहाँ पुर्याउने, हातमा दिने र कसको बिहा छ, कसका छोरी, कसका छोरा, यी कुराहरू पनि त्यहाँ गएर प्रत्यक्ष साक्षी भएर दिने त्यो व्यवहारहरू त्यहाँ थियो, संस्कारहरू थिए। ती संस्कारहरू पनि आज बिस्तारै बिस्तारै विस्मृतितिर गएको जस्तो लाग्छ। र अब यो समयले दिएको माग पनि हो, समयसँग हामी चल्न पनि पर्छ र समय अनुसार चल्दा चल्दै पनि कतिवटा हामी त्यहाँ चुकेका हुन्छौँ, चुक्छौँ। र मलाई एउटा कुरा साह्रै याद आउँछ, हामी जहाँबाट जसरी भए पनि, जे बोले तापनि, जहाँ जसलाई जे गरे तापनि मानवताकै कुरा आउँछ। र उखु जस्तो एउटा लाक्रो छ, त्यो उखुलाई जताबाट पिट्दा पनि, जताबाट कुट्दा पनि, जताबाट निचोड्दा पनि, कपर्सन गर्दा पनि उखु कहिले पनि तितो हुँदैन, कहिले पनि अमिलो हुँदैन। उखुको गुण भनेको त्यसले दिने गुण चाहिँ हो गुलियो। त्यो गुलियोपन चाहिँ हाम्रोमा सधैँ रहोस् भन्ने मलाई लाग्छ। र कविता पनि हामीहरूले श्रवण गऱ्यौँ र कविताका प्रत्येक स्रष्टाहरूका यहाँ बखान गरिरहन, उहाँहरूको कविताको कुराहरूलाई भनिरहन मैले ठिक ठानिनँ, कारण अघि नै हाम्रा उद्घोषक महोदयले ती कुराहरूलाई संक्षिप्त रूपमा भनिदिएका छन्। र हाम्रा फोटोग्राफरहरू छन्, मिडियाका जो जति अघि जे जति कुराहरू भए र उहाँहरूलाई पनि हामी सम्झिरहेका छौँ। र खुल्ला साहित्यिक गोष्ठी मञ्चका जे जति हाम्रा भाइ बहिनीहरू छन्, परिवारहरू छन्, उहाँहरूसँग म अहिले केही मात्रामा अलिकति टाढा भएर बसेको छु र टाढा भएको कारणले गर्दा पनि कतिवटा कुरो उहाँहरूसँग पारिवारिक सम्बन्धको तालमेल हुन सकेन र यो पनि म आफै पनि सम्झिरहेको छु। म क्षमा पनि चाहन्छु यहाँहरूदेखि। र यी कुराहरू अब खुला साहित्यिक गोष्ठी मञ्चको कार्यक्रमहरू आगामी दिनहरूमा हुनेछन् र अब त्यसै पनि जनवरी र फेब्रुअरी हाम्रो कार्यक्रम हामी जहिले पनि 2 महिनालाई हामी स्थगित गर्छौँ र बर्खामा उता हामी जुलाई अगस्तलाई 2 महिना हामी स्थगित गर्छौँ र त्यस पश्चात हाम्रो कार्यक्रम हामी सुचारू रूपले सञ्चालन गर्नेछौँ। र धेरै कुरा भन्न म यहाँ चाहिनँ र आज जे जति तपाईँहरूको उपस्थितिले हामीलाई जुन एउटा शक्ति ऊर्जा प्रदान गर्यो, यसको निम्ति हामी आभारी छौँ यहाँहरूसँग। र यहाँको उपस्थितिले जुन प्रकारको एउटा हामीलाई प्रेरणा मिल्यो, त्यो प्रेरणा हाम्रो निम्ति सबभन्दा ठुलो कुरा हो। र यहाँहरूको यो हाम्रो निमन्त्रणा लिखित भएन होला, हामी मोबाइलबाट हाम्रा उद्घोषक महोदय भयो, हाम्रा स्रष्टा आजका गणेशजीले तपाईँहरूलाई व्यक्तिगत रूपले सूचना प्रसारण गर्नुभयो, त्यसको माध्यममा तपाईँहरू उपस्थित भइदिनु भयो र यसको निम्ति हामी सधैँ ऋणी छौँ। हामी तपाईँहरूको यो प्रेम स्नेह सद्भावनालाई हामी सधैँ हृदयमा राख्नेछौँ र थुप्रै कुरा म गर्न चाहिनँ र यहाँको यो जुन सद्भावना प्रेम स्नेह सधैँ रहोस् र हामी हाम्रो जुन कार्यक्रमहरूमा यहाँहरूलाई हामी जहिले पनि सम्झेका हुन्छौँ र सम्झाइरहन्छौँ र यहाँको आशीर्वाद सधैँ यहाँहरूको माया हामी पाइरहौँ र यहाँहरूलाई यो मेरो व्यक्तिगत एउटा कृतज्ञता पनि ज्ञापन गर्छु अध्यक्षको हैसियतले पनि अनि खुल्ला साहित्यिक गोष्ठी मञ्चको सम्पूर्ण परिवारकोबाट यहाँहरू सम्पूर्णमा म यो कृतज्ञताको ज्ञापन यहाँहरू सम्पूर्णमा राख्दछु। अनि नौलो वर्ष, यो नयाँ वर्ष 2025 को पनि यहाँहरूको जीवनलाई सुखद समृद्धि होस्, सुखमय होस्, स्वस्थ रहून् भनेर नयाँ वर्षको पनि कामना राख्दै अनि सम्पूर्ण मैले जे जति छोडेँ यो छोडिएको कुराहरूलाई तपाईँले नसोचिदिनुहोला र तपाईँहरूको उपस्थिति नै हाम्रो निम्ति सबभन्दा ठुलो कुरो महत्त्वपूर्ण हो र यो उखु जस्तो सधैँ गुलियो भइरहोस् भन्ने मेरो यो कुरा यहाँहरूलाई राख्दै मेरो यो वक्तव्य म यहीँ शेष गर्छु। धन्यवाद। यो कार्यक्रम यहीँ नै समाप्त भएको पनि म घोषणा गर्दछु। धन्यवाद।
र एकछिनको लागि शान्त बसिदिने निवेदन गर्दछु। आजको लोकार्पण कार्यक्रममा यहाँनिर जुन कविता अर्थात् मानवताको लोकार्पण भयो, त्यो यहाँभित्र मैले अहिले किताब हेरेर देखेँ। अभिशाप पनि अघिल्लो बारी उहाँले नाटक प्रस्तुत गर्नुभएको थियो र अभिशापको अगाडि अपराधको जन्म, यो अपराधको जन्म पनि नाटक प्रस्तुत भएको थियो। अनि मानवता पनि जिडिनेसको कम्पिटिसन नाटक प्रस्तुत गरिएको थियो। र यो अहिले मैले नाम भनेको तिनैवटा नाटक गणेश छेत्रीद्वारा लिखित नाटक थियो र यो नाटकमा भाग लिने कलाकारहरू पनि यहाँ एक दुईजना उपस्थित भएकोले को को थिए भनेर नाम भनिदिनुहोस् न भन्ने अनुरोध आएको हुँदा यहाँहरूको अगाडि म उपस्थित भएको हो। सर्वप्रथम त गणेश छेत्री आफै पनि हुनुहुन्थ्यो अनि त्यसपछि म पनि थिएँ र यहाँ दुर्गा तामाङ पनि हुनुहुन्थ्यो, यहाँ अगाडि सिटमा बसिरहनु भएको छ र आमाको भूमिका उहाँले अति राम्रो निभाउनु भएको थियो। र त्यसै गरी आनन्द छेत्री उहाँले पनि तिनैवटा नाटकमा आफ्नो भूमिका, प्रमुख भूमिका निभाएको हुनाले उहाँलाई पनि खडा भएर अगाडि आइदिने निवेदन गर्दछु। यहाँहरूको प्रस्तुतिले गणेश सरलाई धेरै बल मिलेको छ। कलाकारले सहयोग पुर्याएकोमा कलाकारहरू अन्य अन्य पनि थिए, उहाँहरू उपस्थित नभएकोले म यहाँ नाम भनेको छुइनँ। र यति भन्दै मेरो यो उहाँको किताबको जुन मूल्य छ, बहुमूल्य मैले महसुस गरेँ। उहाँले अगाडिबाटै नाटक प्रस्तुत गरिसक्नु भएको अनुभूति, अनुभव उहाँले यस किताबद्वारा यहाँहरूको हात हातमा पुर्याइसक्नु भएको छ। यसको लागि उहाँलाई मुरी मुरी धन्यवाद दिँदै मैले भन्नुपर्ने कुरा यहीँ समाप्त गर्दछु। धन्यवाद।